हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु सुशील चेम्जोङ च्यानलबाट र म रहेको छु सुशील चेम्जोङ र तपाईहरु आराम कुशल हुनुहुन्छ होला। हामी हेर्दा हेर्दै निकै माथि गइसक्यौँ। आज ख्यङजेको चाहिँ अन्तिम च्याप्टर रहेको छ 29 है, 취업하기। यो 취업하기मा चाहिँ रोजगार गराई रोजगार गर्नु भन्ने कुरा हो है। पेज नम्बर 25 र 26 यो VVI भनेर हामीलाई मेमले लेखाइदिनु भएको छ। तपाईहरुले यसलाई एकदमै कोटेसन गरेर पढ्नुहोला। अनि हामीले यो साहुएमा पनि अगाडिको च्याप्टर साहुएमा पनि इल्थ भन्ने च्याप्टर चाहिँ पढिसकेको छ। काम गर्ने ठाउँ, कार्यस्थान या त कस्तो ठाउँमा चाहिँ कोरियनहरू चाहिँ काम गर्न रुचाउँछ भन्ने, कोरियनहरू चाहिँ कस्तो ठाउँमा रुचाउँछ भनेर चाहिँ अब फ्ल्यासब्याक गर्नु पर्यो भने, पुरानो यादहरूलाई चाहिँ सम्झिनु पर्यो भने कोरियनहरूले चाहिँ विशेष गरेर सरकारी अफिसहरूमा या त सामुदायिक अफिसहरूमा चाहिँ काम गर्न एकदमै रुचाउँछ नम्बर वानमा। कारण चाहिँ के भन्दाखेरि शनिबार र आइतबार 2 दिन बिदा हुन्छ, ड्युटी फिक्स हुन्छ अनि पैसाहरू पनि एकदमै जस्तो तोकेको छ त्यही तरिकाको चाहिँ पाउने हुन्छ। र अब सार्वजनिक अब त्यहाँनिर खोङमुवन भइसकेपछि त अब मजाले अवकाश प्राप्त भइन्जेलसम्म एकै ठाउँ मजाले काम गर्न सक्ने भयो। अनि अर्को चाहिँ के भन्दा ठुल्ठुलो कम्पनीहरू जस्तो ह्यन्दे, सामसुङहरू कोरियाको लिडिङ कम्पनीहरू हो, काकाओहरू, त्यस्तो ठाउँहरूमा चाहिँ काम गर्नु खोज्छ। किन भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ सामाजिक सुरक्षाहरू चाहिँ एकदमै उच्च हुन्छ, तलब पनि एकदमै ज्यादा हुन्छ भनेर चाहिँ हामीले पढेछौँ। र लगायत अब खोङमुवनै भइसके पनि जस्तो कर्मचारीहरू कस्तो ठाउँमा भन्दाखेरि एयरपोर्टमा, रेलवे स्टेसनहरूमा या त अब ड्राइभरहरूको नै हेर्दा पनि भयो या त बन्दरगाहहरूमा चाहिँ के भन्दाखेरि अब 24 घन्टा काम गर्ने ठाउँहरू, फ्यनिजमहरूमा, त्यस्तो अवस्थाहरूमा चाहिँ के गर्ने भन्दाखेरि त्यस्तो अवस्थाहरूमा चाहिँ ख्योदेखुन्मु चाहिँ गर्ने एकदमै धेरै प्रचलन रहेको छ। यहाँनिर गाडीको आवाज आयो, यसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने र माफ हौ, यो गाडीको आवाजहरू एकदमै आउँदाखेरि म आफैले सुन्दा पनि स्वाँ स्वाँ आवाजहरू आउँदो रहेछ। ठाउँ यस्तै रहेको कारणले चाहिँ तपाईँहरूले यसलाई चाहिँ बुझिदिनुहुन्छ भन्ने एकदमै आशा अपेक्षा लिएको छु। र यो च्याप्टर 29 ख्यङजे अन्तर्गतको 취업하기, इल्थ भनेको चाहिँ अब कस्तो ठाउँमा काम गर्ने भन्ने कुरा हो। 취업하기 भनेको चाहिँ अब रोजगार गर्नु, रोजगार गर्नु र कस्तो ठाउँमा काम गर्ने भन्ने अलिकति फरक होला, सायद तपाईँहरू आफै पनि मनन गर्नुहोस्। रोजगार गराई अब जुनसुकै ठाउँमा पनि जे होस् काम गर्नु भन्ने हुन्छ, तर अर्को इल्थ भनेको चाहिँ अब कार्यशाला है, काम गर्ने ठाउँ हो त्यो, यो चाहिँ रोजगार गर्ने। अब 생각해 봅시다 भनेको चाहिँ विचार गरी हेरौँ। 다음은 외국인 근로자, 외국인 근로자 지원 사업에 신청한 지원자의 면접 모습입니다 भनेको चाहिँ यो तलको तस्बिर चाहिँ के हो रे भने 외국인 근로자 지원 사업에 भनेको चाहिँ 외국인 근로자 जस्तो विदेशी कामदारहरू या त विदेशी श्रमिकहरूलाई चाहिँ सहयोग गर्ने, साअप भनेको चाहिँ व्यापार व्यवसायमा चाहिँ अब सहयोग गर्ने चाहिँ के हो भन्दाखेरि अब जस्तो कन्सल्ट गर्ने ठाउँहरू पनि त हुन्छ हैन, जस्तो तपाईहरु स्टुडेन्ट भिसामा या त जुनसुकै भिसाहरूमा या त कोरियामा त हामी यिनीहरूलाई त त्यो खालको खासै त्यस्तो रहेन इन्टरभ्यू दिदी जाने, तर कति ठाउँ म्यानुफ्याक्चरहरूमा चाहिँ इन्टरभ्यू लिने पनि रहेछ। यहीँ पनि जस्तो कतिलाई चाहिँ अब सेल्टरहरूमा साउ आफै आएर सेल्टरमा बसिराखेकोहरूलाई चाहिँ इन्टरभ्यू लिएर पनि अब को मान्छे चाहिँ आफूले राख्दाखेरि उचित हुन्छ भनेर चाहिँ सेल्टरहरूमा आएर साउहरूले त्यो गर्ने चलन पनि रहेछ। नत्र त प्राय खोयोङ सेन्टरमा जाने, म चाहिँ यो फलानु ठाउँमा चाहिँ काम गर्न चाहन्छु फलानु फलानु सेक्टरमा भनेपछि चाहिँ अब त्यही खालको म्यासेजहरू पर्ने चलन छ। तर यहाँ चाहिँ अब तपाईँले कस्तो बुझ्नु पर्यो भने जस्तो विदेशीहरूलाई चाहिँ सहयोग गर्ने, काम गर्नको लागि सहयोग गर्ने चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न संस्थाहरू हुन्छ। त्यस्तो संस्थाले चाहिँ के गर्छ भन्दा विदेशीहरूलाई चाहिँ अब आफू उचित क्षमता र दक्षता अनुसारको चाहिँ श्रम गर्ने ठाउँमा या त कम्पनीमा चाहिँ के गर्छ भन्दाखेरि रोजगार गर्ने वातावरण मिलाइदिन्छ। त्यस्तैमा चाहिँ त्यस्तै खुल्लोजा जीवन साहबले चाहिँ त्यसमा चाहिँ सिन्छङहान भनेको चाहिँ सिन्चङ गरिसकेपछि आवेदन या त निवेदन दिइसकेपछि चाहिँ छिवन्जाए म्यन्जप मोसुप। छिवन्जा भनेको चाहिँ अब त्यही विदेशी जुन काम गरिरहेछ त्यही हो है। अनि त्यो चाहिँ अब देखिएको यो तस्बिर हो। अनि छुयबुल उए हैन, छुयब भनेको चाहिँ अब रोजगार गर्नको लागि म्यन्चप ए फोन ख्यङ्गमी सुम्निक्का भनेको छ। तपाईले चाहिँ रोजगार गर्नको लागि चाहिँ या त काम गर्नको लागि चाहिँ तपाईले इन्टरभ्यू दिनुभएको अनुभव छ भनेर चाहिँ सोध्यो हैन। छुयब ग्वा खन्ल्यान्थेन म्यन्चप हेछ छिवन्जाएगे फिरहान गसुल मोसिमनिका भनेको छ। अब यहाँनिर चाहिँ छुयब भनेको चाहिँ रोजगार गर्नु या त त्यसलाई अब रोजगार भन्दा काम गर्नु भनेर बुझ्नु भने पनि हुन्छ है। काम गर्ने सँगसँगै चाहिँ त्योसँग सम्बन्धित म्यन्जबेस भनेको चाहिँ इन्टरभ्यूमा हैन। छिवन्जाएगे भनेको चाहिँ जो काम गर्नु खोजिरहेछ त्यही मान्छे हो। जस्तो यहाँनिर विदेशी के भन्छ छिवन सावब भनेको चाहिँ अब सहयोग गर्ने जुन संस्थानहरू हुन्छ, या छिवन्जा भनेको चाहिँ तपाईँ आफैले चाहिँ काम खोजिराख्नु भएको छ भने तपाईँ आफै छिवन्जा हो। त्यसरी चाहिँ तपाईँले अलिकति सहज हुन्छ होला। त्यसरी चाहिँ छिवन्जा भनेको के हो भन्दाखेरि अब तपाईँहरूले बुझिसक्नुभयो, जसले चाहिँ काम गर्नु खोजिरहेको छ, काम खोज्ने मान्छे चाहिँ छिवन्जा हो है। छिवन्जा अब त्यो उसलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ के के हो, जस्तो कम्पनीमा चाहिँ कस्तो कस्तो कुराहरूले चाहिँ कम्पनीमा कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले प्रवाह गर्न सक्नुहुन्छ या त भूमिका चाहिँ निर्वाह गर्न सक्नुहुन्छ। अब अपरेटिङको कुराहरू हुन्छ, गाडी कुदाउनेको कुरा हुन्छ, या त कम्प्युटर स्किल सम्बन्धी कुरा हुन्छ। अर्को चाहिँ अब कोरियामा चाहिँ अरू भाषाहरू जस्तो विश्वमा लोकप्रिय भाषाहरू चाहिँ अब अङ्ग्रेजी र हिन्दीहरू त्यति धेरै नचल्ने हुँदाखेरि के गर्ने भन्दाखेरि कोरियन भाषाको दक्षता चाहिँ एकदमै राम्रो हो। त्यस्तै त्यस्तै कुराहरू आदि हुन सक्छ। यहाँ भिभिआई छ, 한국에서 취업하게 되면 어떤 일을 하고 싶습니까 भनेछ। तपाईहरू चाहिँ कोरियामा चाहिँ काम गर्न चाहनुहुन्छ भने कस्तो खालको ठाउँहरूमा चाहिँ काम गर्न चाहनुहुन्छ है भनेर प्रश्न गर्यो। अब हाक्सुप मोक्फ्यो भनेछ, 한국에 일자리 상황을 설명할 수 있다 भनेको छ। 일자리 अब 취업하기 भनेको चाहिँ काम गर्नु हो, रोजगार गर्नु। 일터 भनेको अब काम गर्ने ठाउँ, कार्यशाला। शाला भनेको के हो भन्दाखेरि ठाउँ, पाठशाला भनेको स्कुल हो नि त। पाठशालामा के गरिन्छ भन्दाखेरि पढ्ने काम। अनि कोरियाको चाहिँ इल्चारी, इल्चारी भनेको चाहिँ अब खाली ठाउँ, काम गर्नको लागि चाहिँ ठाउँ हुनु है, त्यसको अवस्थाको बारेमा चाहिँ सलम्यङ भनेको चाहिँ वर्णन गर्न सकिन्छ। अब 2 नम्बरमा छ 한국에서 취업하기 위한 방법을 이해하고 활용할 수 있다 भनेको चाहिँ कोरियामा चाहिँ अब काम गर्नको लागि चाहिँ के भन्छ तौर तरिकाहरूलाई चाहिँ तपाईहरूले जान्नुहुन्छ यो च्याप्टर पढिसकेपछि, अनि त्यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ। अनि 관련 단원 확인하기 भनेको चाहिँ सम्बन्धित इकाइको चाहिँ अब वागिन गर्ने भनेको चाहिँ बुझ्ने, चेक जाँच गर्ने। यङयक भनेको चाहिँ क्षेत्र। अब खिबोन सावे भनेर छ सिमुवा। अब सिमुवामा के छ खोदुङ हाक्यो इप्सी भनेको चाहिँ अब 9 के भन्छ 10 11 12 है। खोदुङ हाक्यो भनेको 10 11 12, त्यसको चाहिँ के भन्छ त्यसको बारेमा र त्यसमा चाहिँ भर्नाको विषयमा है। अनि ख्वान थ्याक इभाग फाङबब भनेको चाहिँ अब थ्याक्यो भनेको चाहिँ ब्याचलर, अनि खोदुङ ख्योयुक खिगवान भनेको अब त खोदुङ हाक्यो भनेको चाहिँ 12 सम्मको हो, 10 देखि 12, तर खोदुङ ख्योयुक भनेको चाहिँ थ्याक्यो र थ्यागवान हो। यो तपाईहरुलाई अगाडि ख्योयुकमा पनि एकदमै राम्रो भनेछु। खोदुङ ख्योयुक भनेको चाहिँ अब खोदुङ हाक्योसम्म हो भनेर तपाईलाई क्वेसन सोध्यो भने चाहिँ त्यो गलत हुन्छ है। त्यो भनेको चाहिँ छुङदुङ हो। यो छुङहाक्यो, छुङहाक्योलाई फेरि छुङदुङ हाक्यो, छुङदुङ हाक्यो छुङहाक्यो त हो, तर छुङदुङ हाक्योमा के पनि पर्छ भन्दाखेरि खोदुङहाक्यो पनि पर्छ। छो छुङदुङहाक्यो भनेको चाहिँ छोदुङहाक्योदेखि खोदुङहाक्योसम्म हो। अनि खोदुङ ख्योयुक भनेको चाहिँ त्यो उच्च शिक्षा हो नि त, खो भनेको सबैभन्दा माथि होइन हो, त्यो उच्च शिक्षा भनेको चाहिँ थेहाक्यो र थेहागनलाई चाहिँ कोरियाले मान्छ। सिमुवा भनेको चाहिँ अब गम्भीर एकदम गहिरियोमा डेप्थमा चाहिँ अध्ययन गर्ने। ख्यङजे भनेको चाहिँ अर्थव्यवस्था या त अर्थतन्त्र है। 15 नम्बरमा खियब ग्वा खुन्लोजा, खियब भनेको चाहिँ अब व्यापार व्यवसाय उद्योगहरू है, अनि खुन्लोजा भनेको चाहिँ कामदार। अब खुन्द्रोजा नै लेखेको हुन्छ लेख्दाखेरि, तर अब नियमसम्म यो तपाईहरुलाई बार बार भन्दा वाक्क पनि भइसक्नु पर्यो होला। अनि हानगुगे खियब भनेको चाहिँ अब कोरियाको व्यापारहरू व्यवसाय उद्योगहरू चाहिँ अब हानगुक खुन्लो छोगन भनेको चाहिँ कोरियाको चाहिँ श्रम गर्ने चाहिँ शर्तहरू, विभिन्न शर्तहरू हुन्छ। अब 1 नम्बरमा जाउँ। हानगुगे इल्चारी साङवाङ अत हल्का भनेको चाहिँ छ। कोरियाको चाहिँ काम गर्ने या त काम चाहिँ खाली हुने त्यो अवस्थाहरू चाहिँ कस्तो छ, तपाईँ रोजगार गर्न चाहनुहुन्छ, रोजगारको लागि चाहिँ अब सहजै पाउनुहुन्छ कि हुन्न हो त्यो विषयहरू। जस्तो अहिले आज रिसेन्ट मैले यो भिडियो बनाइरहेको भनेको डेट अगस्त 31 हो है, 31 अगस्त 2024 मा बनाइरहन्छु। अब यो युट्युबमा निरन्तर हुने हुँदाखेरि तपाईहरुले आजभन्दा 4-5 वर्ष पछाडि यदि च्याप्टर चेन्ज नभएको अवस्थामा चाहिँ हेर्नुहोला, या त च्याप्टर चेन्जै भयो भने पनि सर्च गर्दाखेरि तपाईहरुले भेट्न सक्नुहुनेछ। अनि आजको यो अवस्थामा चाहिँ काम पाउन अलिकति यो कठिन छ है, कारण चाहिँ विदेशी कामदारहरू चाहिँ एकदमै धेरै नेपाल लगायत सबै देशहरूबाट ल्याइएको, तर अब यहाँनिर काम गर्ने ठाउँ चाहिँ अलिकति कम भएको। अब इल्चारी भनेको चाहिँ खाली ठाउँ, काम गर्ने ठाउँ चाहिँ छ कि छैन। जस्तो तपाईँले काम गरिराख्नु भएको छ, तपाईँको कम्पनीमा चाहिँ मान्छे 3-4 जना चाहियो हो, त्यो भनेको नै इल्चारी है। इल्चारी चाहिँ काम गर्ने ठाउँ चाहिँ खाली हुनु। अनि इल्चारी छादगीगा स्विप्जी हान्ने हो भनेको चाहिँ के भन्छ, स्विप्जी हान्ने हो भनेर यो नेगेटिभमा आएको छ हैन, सजिलो छैन भनेर चाहिँ सोधेको छ। काम गर्न या त खाली काम है, काम गर्ने ठाउँ खोज्न चाहिँ सजिलो छैन नि भनेर चाहिँ सोधेको छ। अनि यहाँनिर तल जाउँ। 사람들은 직업을 통해 기본적인 생계를 유지하고 자신의 꿈을 이룰 수 있다. हो, यसैको लागि त हामी पनि अहिले प्रवासमा छौँ, कोरियामा छौँ है। मान्छेहरू चाहिँ के गर्छ भन्दा छिक पेसा, तपाईले जुन काम गर्नुहुन्छ त्यो तपाईको पेसा हो है। पेसा मार्फत चाहिँ के भन्छ, खिबोन चकिन भनेर चाहिँ आधारभूत भनेको जीवनयापनको लागि के के भन्दा गाँस बास कपास है। अहिले पछिल्लो समयमा शिक्षा, स्वास्थ्य र यौनलाई पनि समाविष्ट गरेको छ। तर अहिले हामीले यहाँनिर खिबोन चकि उमा चाहिँ के भन्छ, सेङ्गे फी भनेको चाहिँ, सेङ्गे भनेको चाहिँ जीवनयापन गर्नको लागि चाहिँ घाँस बास कपासको लाई चाहिँ कायम गर्नको लागि या त प्राप्त गर्नको लागि, त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ के भन्छ, परिपूर्ति गर्ने। अनि त्यहाँदेखि त्यतिले मात्रै भयो भएन नि, साधारण जीवनयापन पुरा गर्न लगायत चाहिँ छासिने भनेको चाहिँ तपाईको चाहिँ या त आफ्नो चाहिँ कुमुल भनेको चाहिँ सपनालाई चाहिँ पुरा गर्न सकिन्छ। आफ्नो सपना सँगसँगै, आफ्नो देखेको सपना सँगसँगै चाहिँ आफ्नो साधारण जीवनयापनको लागि घाँस बास कपास चाहिँ के परिपूर्ति गरिन्छ भन्दाखेरि आफ्नो पेसा मार्फत, त्यही भन्नु खोजेको। 또한 많은 사람들이 직장에서 안정적으로 일을 하면 나라의 경제 발전에도 기여할 수 있다 भनेको चाहिँ 직장에서 भनेको चाहिँ अब 직업 भनेको तपाईको पेसा, 직장 भनेको चाहिँ काम गर्ने ठाउँबाट चाहिँ 안정적으로 भनेको चाहिँ स्थिर, स्थिर चाहिँ अब के भन्दाखेरि चेन्ज नहुने, निरन्तर कायम हुने। निरन्तर कायम कसरी हुन्छ त भन्दाखेरि तपाईको मन है, तपाईको मन दिमाग सबै कुराले चाहिँ यो ठाउँ चाहिँ एकदमै उचित छ, यो चाहिँ मलाई मन पर्यो, मैले रोजेको पेसा चाहिँ यही हो, यसैको लागि मैले अध्ययन गरेको भनेर चाहिँ स्थिर रूपमा काम गरिराख्नुलाई चाहिँ त्यो 안정적으로 भनेको चाहिँ निरन्तर स्थिर रूपमा काम गर्ने हो भने 나라को चाहिँ 경제 발전에도 기여할 수 있다। तपाईँले चाहिँ एकै ठाउँ काम गरिबस्नुभयो या त सबै देशको नागरिकहरूले चाहिँ काम गरिबस्यो भने चाहिँ के हुन्छ भन्दाखेरि देशको पनि अर्थव्यवस्थामा चाहिँ के भन्छ भन्दाखेरि 발전에 भनेको चाहिँ विकासमा पनि 기여할 수 있다, योगदान एकदमै धेरै दिन सक्छ। जस्तो नेपालमा चाहिँ काम गरिराख्ने अवस्था छ कि छैन? जस्तो स्टाफ नर्सहरू पढ्यो, स्टाफ नर्सहरू अहिले विदेश गएको गएकै छ, +2 या त ब्याचलर गर्यो विदेश गएको गएकै छ, होइन? नेपालमै काम गर्छु भनेर चाहिँ अध्ययन गर्नेको सङ्ख्या चाहिँ एकदमै पातलो छ है। अहिले शिक्षाको लागि जस्तो इन्जिनियरिङ क्याम्पसहरू पनि अहिले त आऊ आऊ यहाँनिर कोटा खाली छ भन्ने अवस्था आइसकेको छ। कुनै बेला प्रतिस्पर्धाको लागि देशव्यापीबाट कति धेरै मान्छे फाइट गर्न आउँथ्यो। कारण चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ 안정적이다, स्थिरता छैन। स्थिरता नभएको देश चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो देश जस्तै हुन्छ है, नेपाल जस्तै। किन भन्दा युवाहरू देशमा बस्नै खोज्दैन, किनभने आफ्नो भविष्य नै देख्दैन, हो त्यही कुरा। तर के चाहिँ हो भने आफ्नो देशको बारेमा गुनासो गर्ने भनेको चाहिँ के हो रे भन्दाखेरि अब कि त आफूले गरिदिनु पर्यो परिवर्तनहरू, या त के भन्छ गुनासो नगर्नु। गुनासोको चाङहरू जति धेरै छ असफलताको पाटो चाहिँ त्यति धेरै हुन्छ भन्छ। यद्यपि अवस्था त नेपालको त्यही हो। 일하기를 원하는 होइन 사람들은 많지만 모든 사람이 다 일을 할 수 있는 것이 아니다 भनेको छ। 일하기 원하는 है काम गर्नको लागि चाहिँ इच्छा गर्ने, 원하다 भनेको चाहिँ इच्छा गर्ने, चाहना गर्ने मान्छेहरू चाहिँ धेरै भए पनि है, काम गर्नु त अब देशमा सबैले खोजिरहन्छ, तर के भन्छ 다 일을 होइन 사람이 सबै मान्छेले चाहिँ सबै खालको काम गर्न सक्छ त सक्दैन, या त सबै मान्छेलाई चाहिँ रोजगार मिल्छ त मिल्दैन। एउटा चाहिँ सबै मान्छेलाई रोजगार पनि मिल्दैन गर्नु खोज्छु भन्दा पनि, या त सबै मान्छेले चाहिँ सबै काम गर्छु भन्ने हुँदैन है, त्यही भन्नु खोजेको। अनि सारामु के भन्छ 한국의 실업률이 유럽의 여러 나라에 비해서 낮은 편이다 भनेको चाहिँ अब कोरियाको चाहिँ 실업률 भनेको चाहिँ बेरोजगारी दर है, 실업률 भनेको चाहिँ बेरोजगारी दर। अनि बेरोजगारी दर चाहिँ युरोप लगायत धेरैवटा देशहरूको तुलनामा चाहिँ एकदमै कम छ अरे। कम हुने पनि कति छ, 편이다 भनेको चाहिँ एकदमै अधिक छ, 80% भन्दा माथि, लगभग लगभग त्यतिलाई तपाईँले 편이다 भनेर पढ्दा हुन्छ। अगाडिदेखि मैले भने चाहिँ कोरियाको बेरोजगारी दर चाहिँ युरोप अथवा अन्य देशको तुलनामा चाहिँ एकदमै कम छ। कारण चाहिँ के हो भन्दाखेरि अब तल पढौँ। 그러나 한국은 유럽에 비해 자영업을 하는 사람들이 많고 여성이 경제 활동에 참여하는 비율이 낮은 때문에 실업률이 낮게 나타난다 भनेको चाहिँ अब के को कारणले चाहिँ युरोपमा भन्दा चाहिँ कोरियामा चाहिँ अब बेरोजगारी दरको सङ्ख्या चाहिँ कम, बेरोजगारी दरको सङ्ख्या कम भनेको चाहिँ रोजगारीको अवस्था चाहिँ एकदमै ज्यादा हुनु भन्ने हो है। के भन्छ तर कोरियामा चाहिँ युरोप अथवा युरोपको तुलनामा चाहिँ के छ अरे भन्दाखेरि 자영업 भनेको चाहिँ उद्यमी या त के भन्छ स्वरोजगारी, आफैले आफूलाई रोजगार दिएको या त आफ्नै व्यवसायहरू भएको मान्छेहरू चाहिँ एकदमै धेरै छ अरे है। उद्यमी भनौँ, जस्तो उद्यमी चाहिँ कस्तो भनौँ भने अब तपाईँले सागहरू रोप्नुभयो बारीमा, साधारण किन उद्योग औद्योगिक देश छैन हाम्रो नेपालमा, तपाईँले साग रोप्नुभयो, त्यो साग बेच्नुभयो भने कुनै एजेन्टलाई या त कुनै दलाललाई बेचेर फेरि अरू ठाउँ पठाउनु भयो भने तपाईँ के हो भन्दा कृषक हो है, तपाईँ कृषक हो। तर त्यो साग तपाईँले उत्पादन गर्नुभयो अनि फेरि पसल राखेर आफैले बेच्नुभयो भने चाहिँ त्यो 자영업 है, त्यो उद्यमी पनि भयो। तपाईँ कृषकको साथसाथै उद्यमी पनि है। त्यस्तो मान्छेहरू चाहिँ कोरियामा के छ अरे भन्दा धेरै छ होइन। अनि अर्को चाहिँ 여성 경제 활동 भनेको चाहिँ छोरी मान्छेहरू चाहिँ अर्थतन्त्रमा या त आर्थिक गतिविधिहरूमा चाहिँ उपस्थिति गर्ने चाहिँ फिर्युल भनेको चाहिँ दर चाहिँ नात्की तेमुन्ने भनेको चाहिँ एकदमै कम छ। भनेको चाहिँ कोरियामा चाहिँ धेरै छोरा मान्छेहरूले काम गर्छ, छोरी मान्छेहरूले कम गर्छ। अस्ति चाहिँ फेरि के पढेको थियो इल्थामा चाहिँ अब छोरी मान्छेहरू पनि आजकल धेरै छिनछुल भनेको चाहिँ अग्रसर भएर चाहिँ के भन्छ ख्याङ्जे वाल्दङमा चाहिँ अब दुवैजना मातपरी फुबु गरेर चाहिँ काम गर्ने भन्ने छ है। तर अहिले यहाँ चाहिँ के भने युरोपको तुलनामा चाहिँ किन रोजगारी दर बढी छ भन्दाखेरि छाङ्गाप गर्ने चाहिँ कोरियामा धेरै छ। अर्को चाहिँ छोरी मान्छेहरू अहिले पनि युरोपको तुलनामा चाहिँ छोरी मान्छेहरू अलिकति कम काम गर्छ कहाँ कोरियामा है। त्यो कुराहरूले चाहिँ देखायो। अनि 최근 한국에서도 직업을 구하기 위한 경쟁이 매우 치열한다 भन्यो। छोरी मान्छेको के भन्छ ख्याङ्जे वाल्दङमा चाहिँ कम भयो, त्यसको कारणले चाहिँ अब सिरोप रुल चाहिँ कम भएको देखायो। तर अहिले चाहिँ पेसा त्यो काम खोज्दाखेरि छिगपुल खुवागी भने चाहिँ पेसा है प्राप्त गर्नको लागि चाहिँ खोज्नको लागि चाहिँ ख्याङजङी मेउ छियोलादा भने प्रतिस्पर्धा चाहिँ एकदमै कडा हुनु लेभल 4 मा हामीले अध्ययन गरिछ। 또한 전체 근로자 중에서 비정규직 근로자가 차지하는 비중이 높아지면서 임금이나 근로 조건 등에서 상대적으로 불리함을 겪는 경우에도 के भन्छ 나타나고 있다 भनेको छ। यो के भन्छ अब के भयो भने 최근 भनेको चाहिँ आजकल चाहिँ 한국에서도 भनेको चाहिँ कोरियामा पनि काम गर्न चाहिँ के भन्छ एकदमै छियोलान्दा। अनि 또한 फेरि अर्को चाहिँ 전체 근로자 중에서 भनेको चाहिँ सबै अब कोरियामा काम गर्ने जति के हो त भनेको खुल्लो चाहिँ हो, चाहे अफिसमै काम गरौँ, चाहे पानी जहाजमै काम गरौँ, चाहे जतासुकै होइन प्लेनमै काम गर्नेहरू पनि सबै खुल्लो चाहिँ हो होइन। त्यसमा पनि फिजङ क्युचिक भनेको चाहिँ अब ऊ नहुनु शर्तहरू चाहिँ के भन्छ क्युचिक चकुर भनेको चाहिँ नियमसङ्गत चाहिँ फोजान फात्गी मोधानुन भनेको चाहिँ नियमसम्मत चाहिँ नियम रूपमा चाहिँ या त कानुनी रूपमा चाहिँ के भन्छ छङ्ग्युचक भनेको चाहिँ नियमित है तोकिएको अनुसार चाहिँ फोजाङ फात्की भनेको चाहिँ ग्यारेन्टी या त सुरक्षाहरू चाहिँ पाउन नसक्ने है। खेयाकजिक भनेको चाहिँ करारको कामदार है, करारको कामदार। अनि इम्सिजिक भनेको चाहिँ अब यो के भन्छ एकैछिनको लागि छोटो अवधिको लागि है, इम्सी भनेको चाहिँ छोटो अवधिको लागि। अनि इल्योङसिक भनेको चाहिँ अब दैनिक कामदारहरू है, आल्बा जुन गर्नुहुन्छ नि त्यस्तो कामदारहरूलाई चाहिँ के गर्नु अब एकै ठाउँ जस्तो खोङमुवनहरूको त सबै शर्तहरू चाहिँ सुरक्षित हुन्छ, लामो समयसम्म गर्छ, सुरक्षा पनि धेरै हुन्छ। यो फिजङ क्युचिक भनेको चाहिँ अब करारको सँग तपाईँलाई चाहिँ एक वर्ष यो बिल्डिङ बनाइन्जेलसम्म चाहिँ तपाईँ कामदार भयो, या त यो एउटा मुला रोपिन्जेलसम्म मात्रै तपाईँलाई भने त्यस्तो करार राख्यो भने अब सबै ग्यारेन्टी नभएको त्यस्तो। अर्को चाहिँ अब तलब के हुन्छ त भन्दाखेरि अलिक बढी पनि हुनसक्छ। तपाईँ प्याज मात्रै टिप्न जानुभयो, प्याज उखाल्नु जानुभयो क्या त कि त आलु उखाल्नु जानुभयो भने खाङवन्दोतिर त्यो गर्नुभयो भने तपाईँहरूले कम्पनीमा काम गरेको भन्दा धेरै पैसा दिन्छ नि होइन, तर त्यो चाहिँ क्षणिक मात्रै हुन्छ। हो त्यस्तै कामदारहरूकोले गर्दा चाहिँ छाछी आनुन फिजुङ्गी भनेको चाहिँ तिनीहरूले ओगटेको छाछी आधा भनेको ओगटेको होइन, दर चाहिँ नोफाजिम्यन्छ भनेको चाहिँ त्यस्तो फिजङ क्युची खुल्लो चाहिँ एकदमै धेरै भएर इन्गुमिन खुल्लो छोगन भनेको चाहिँ तलब अथवा चाहिँ श्रम सम्झौता आदिमा चाहिँ साङ्दे जकुरो भनेको चाहिँ तुलनात्मक रूपमा फुल्लिमान भनेको चाहिँ फुल्लिमादा भनेको चाहिँ के हो त भन्दाखेरि अलिकति चाहिँ अप्ठ्यारो कठिनाइहरू चाहिँ भोग्ने अवस्था पनि एकदमै के हुन्छ त भन्दाखेरि ज्यादा हुन्छ है। अब तपाईँहरूले यति भए बुझिसक्नुभयो केले गर्दाखेरि भन्दाखेरि फिजङ क्युचिक भनेको चाहिँ नियमसम्मत चाहिँ नभएको, अब करारमा गएको एकैछिनको लागि गरेको या त दैनिक मजदुरी गर्नेहरू चाहिँ दिनमा जाने। जस्तो नेपालमा पनि कस्तो हुन्छ भने लेबरहरू, त्यो अब लेबरहरूको निश्चित छ त भन्दाखेरि छैन, बिल्डिङ भवन बनाउनेहरूको अब त्यो ठेकदार अनुसार अलग छ। जस्तो धरान र इटहरीकै पनि त्यहाँनिर लेबरहरूको दाम चाहिँ अलग अलग छ, काठमाडौँमा अलग अलग छ ज्यालाहरू। अब 일자리 지원을 위한 정부의 노력 भनेको चाहिँ इल्चारी भनेको चाहिँ अब रोजगार खालि काम गर्नको लागि त्यो जुन उहरू छ त्यसको सहयोगको लागि चाहिँ 정부 भनेको चाहिँ केन्द्रीय सरकारबाट चाहिँ प्रयास गरेको छ है। त्यो प्रयास चाहिँ के के हो भनेर चाहिँ हामी यहाँ अध्ययन। 일자리를 둘러싼 어려움 극복하기 위한 한국 정부에는 많은 노력을 기울이고 있다 भनेको छ। अब अघि हामीले के पढ्यौँ भन्दाखेरि अब अहिले चाहिँ कोरियामा पनि आफ्नो पेसा खोज्नको लागि चाहिँ या त काम खोज्नको लागि चाहिँ प्रतिस्पर्धा चाहिँ एकदमै ज्यादा छ। त्यो चाहिँ अब हाम्रो साधारण हामीले यो E9 वाला भिसाहरूले जुन प्रतिस्पर्धा गर्छौँ त्यो भन्दा पनि यहाँनिर जस्तो खोङमुवनको लागि या त यहाँको स्किल लेबरहरू हुन्छ, स्किल लेबरहरूको लागि त एकदम प्रतिस्पर्धा हुन्छ नि। इन्टरभ्यू गर्ने गर्छ, इन्टरभ्यूमा कसले आफ्नो सिभीहरू राम्रो गर्छ र आफ्नो प्रतिभाहरू राम्रोसँग दर्शाउन सक्छ, क्षमता प्रस्तुत गर्न सक्छ, उसैले पाउँछ नि त होइन। अनि त्यस्तो यो भनेको चाहिँ इल्चारीहरू थुरसान भनेको चाहिँ अब कामहरू रोजगार गर्नको लागि अब यताउता खोज्दाखेरि भोग्ने कठिनाइहरू होइन पाइन्छ नि त। थुल्लसान भनेको चाहिँ वरिपरि यो पेसाको पेरिफेरीमा चाहिँ जुन कठिनाइहरू भोग्छ होइन, अर्याउम भनेको चाहिँ कठिनाइहरूलाई चाहिँ जित्नको लागि, खुक्बोकाता भनेको चाहिँ अब कठिनाइलाई जित्न भनेको चाहिँ अब रोजगार सहजै पाउने भन्ने अर्थ है। त्यसको लागि चाहिँ कोरियामा चाहिँ के गरिरहेछ भन्दा छङबुनुन भनेको चाहिँ केन्द्र सरकारले एकदमै धेरै चाहिँ के गरिरहेछ, प्रयासहरूलाई चाहिँ अगाडि ल्याइरहेको छ या त हुर्काइरहेको छ, प्रयासलाई चाहिँ अगाडि बढाइरहेको छ। खिउरिदा भनेको चाहिँ बढाउनु ए हुर्काउनु भन्ने हुन्छ नि, अब कामलाई हुर्काउनु भन्ने होइन, विभिन्न कार्यक्रमहरूलाई चाहिँ सञ्चालनमा ल्याउनु। अनि 실업자가 다시 취업을 할 수 있도록 돕기 위해 여러 가지 프로그램을 제공하거나 실업자가 है 실업자와 근로자의 기본적인 생활을 보장하기 위한 사회보장 제도를 확대하는 것을 등이 그 예이다 भनेको छ। अब यो कठिनाइहरूलाई चाहिँ जित्नको लागि चाहिँ अब सरकारले चाहिँ धेरै प्रयास गरिरहेको छ धेरैवटा। अनि सिरपजा भनेको चाहिँ बेरोजगारीले चाहिँ होइन थासी छुए हाल्छ यता। बेरोजगारी भनेको चाहिँ अब पहिले काम गरिराखेको फेरि अब कुनै कारणले चाहिँ उसले काम नपाएको अवस्था या त कम्पनीले उसलाई निष्कासन गरेको अवस्था या त उसलाई कम्पनी मन नपरेको अवस्थामा चाहिँ एकछिन त बेरोजगार हुन्छ होइन। अनि त्यसको लागि चाहिँ फेरि के भन्छ, सरकारले नै प्रयास गर्छ। हाम्रो नेपालमा सरकारले प्रयास गरिदिन्छ, फलानु मान्छे चाहिँ अब यति यति चाहिँ नेपालमा बेरोजगारी छ, अब यिनीहरूलाई चाहिँ यो यो गर्ने भनेर भनेछ छैन नि। अहिले राष्ट्रपति चाहिँ के रोजगार कार्यक्रमहरू ल्याउँछ, सबै पार्टीको भरौटीहरूले मात्रै पाउँछ, आफ्नो पार्टीकोहरूलाई मात्रै छानी छानी चाहिँ त्यो पनि काम लाग्ने कामहरू होइन। बाटो खन्नु लाउँछ, उ गर्नु लाउँछ, ढुङ्गा बिछ्याउनु लाउँछ या त फुल रोप्नु लाउँछ, त्यत्तिकै सकेर छ। त्यो र त्यत्रो ठुलो कार्यक्रमलाई चाहिँ ठुलो पैसालाई चाहिँ एकै ठाउँ राख्यो भने अस्ति वित्तमा पढ्यौँ, वित्तले चाहिँ के गर्छ भन्दाखेरि देशको आय व्ययलाई अध्ययन गरेर कुन चाहिँ छरिएको र रहेको पैसालाई चाहिँ एक ठाउँमा कहाँनिर आम्दानीको स्रोत चाहिँ एकदमै ज्यादा आउन सक्छ, त्यस्तो त्यस्तो कुराहरूमा अध्ययन गरेर चाहिँ पैसा खर्च गर्छ र फाइदा उठाउँछ। नेपालको त्यो राष्ट्रपति रोजगार कार्यक्रमहरू चाहिँ सब वाहियातै हो। अनि यो कृषिमा जुन अनुदान दिइरहेछ त्योहरू सबै वाहियात है। जति पनि अब हुन त आफ्नो विचारहरू हुन्छ है, तर अहिले जो असली कृषक उसले केही पनि पाउँदैन, यसो हल्का फुल्का लागेको पार्टीको भरौटीहरूले चाहिँ मजाले अनुदानहरू पड्काइरहेको छ। अनुदान चाहिँ के हो भन्दाखेरि अब फ्रीमा सित्तैमा पाइरहेछ, उसले पैसा पनि कमाइरहेछ कृषिमा काम गरेर, अनि उसलाई सित्तैमा चाहिँ ट्र्याक्टरहरू सबै सबै उपलब्ध गराएर नहुने मान्छेलाई त फेरि जहिले जहिले नहुने भयो, हुने मान्छेलाई जहिले हुने भयो। बरु सबैलाई चाहिँ ज्ञान दिनुपर्छ है, ज्ञान दिनु चाहिँ राम्रो हो मेरो विचारमा। अनि यहाँ कोरियाको जस्तै चाहिँ अब काममा चाहिँ कसैलाई चाहिँ फेरि रोजगार दिनको लागि यहाँनिर प्रयास गरिरहेछ, हो त्यस्तो प्रयासहरू चाहिँ गर्नुपर्छ हैन। एकजना मान्छेलाई सहयोग गर्नुको सट्टा सबै मान्छेलाई चाहिँ अब के गर्ने भन्दाखेरि सिपहरू है, ट्रेनिङ सेन्टरहरू त्यस्तोहरू खोलिदिने के। अनि थासी छुए पाल्छु दोरक भनेको चाहिँ फेरि काम गर्न सक्ने यरकाजी भनेको चाहिँ यहाँको जस्तै अब धेरैवटा चाहिँ ख्योयुक तालिमहरू है, प्रोग्रामहरू चाहिँ उपलब्ध गर्ने अथवा चाहिँ सिरप जागा भनेको चाहिँ बेरोजगारी वा बेरोजगारीको चाहिँ वा अनि खुल्लो जाको भनेको चाहिँ कामदारहरूको या त श्रमिकहरूको चाहिँ खिबोन चकिन सेङवालुल भनेको चाहिँ आधारभूत रूपमा जीवनयापनलाई चाहिँ ग्यारेन्टी गर्नको लागि सावे फोजाङ छेदो भनेको चाहिँ सामाजिक त्यो के भन्छ सुरक्षा प्रणालीहरू चाहिँ एकदमै विस्तार गरिराखेको चाहिँ के हो भन्दाखेरि यसको उदाहरण हो। जस्तो यहाँनिर बेरोजगार त्यतिकै हुन पाउँछ, पाउँदैन नि। जस्तो उसको क्षमता अनुसारको काम चाहिँ उसले खोज्दा पनि पाएन भने त्यो बेरोजगार हो। तर उसको क्षमता पाइरहेछ, अल्छी गरिरहेछ, ए म कामै गर्दिनँ, बरु सरकारले दिएको भत्ता खाँदै बस्छु, त्यो होइन। यदि उसले चाहिँ काम गर्नु खोज्दा खोज्दै पनि नपाएको अवस्थामा क्षमता अनुसार, जस्तो ऊ कम्प्युटर इन्जिनियर हो, उसले काम गरिराखेको कम्पनी चाहिँ फेअप भयो है, टाट पल्टियो भने अब ऊ एकछिन बेरोजगार हुन्छ। अब एकछिन 2-3 महिना पनि यहाँ त गाह्रो हुन्छ काम नगरी खानलाई त है। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि नेपालमा जस्तो झुप्रो झापडीमा बस्ने कुरा भएन, यहाँनिर अपार्टमेन्टमा बसिरहेको हुन्छ, अनि त्यसको फीहरू तिर्नुपर्ने हुन्छ, खानु पर्यो, त्यसको लागि 2-3 महिना काम नपाउँदा पनि निकै गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा फेरि उसले काम पाउनको लागि त्यो जुन समय हुन्छ त्यो बेलामा चाहिँ के गर्छ भनेको अब यो सावे फोजङ छेदो चाहिँ त्यो हुन्छ है। त्यो चाहिँ के को लागि भन्दा उसको साधारण जीवनयापनको लागि, आधारभूत जीवनयापन भनेको चाहिँ घाँसबास कपासको लागि चाहिँ त्योहरू चाहिँ एकदमै विस्तार गरेको छ। त्यो चाहिँ यसको उदाहरण हो हैन। अनि 한국 정부는 대상에 따른 맞춤형 일자리를 정책 है 을 제공하고 있다 भनेको चाहिँ कोरियाको केन्द्रीय सरकारले चाहिँ हैन लक्ष्य अनुसार जुन लक्ष्य लिएको छ त्यो अनुसार चाहिँ माछुम्यङ भनेको चाहिँ आफू मिल्दो चाहिँ काम है, मान्छेसँग जुन उसको क्षमता जुनसँग मिल्छ हो त्यही भनेको माछुम्यङ भनेको चाहिँ उसको जुन खालको क्षमता छ त्यो क्षमतासँग चाहिँ मिल्ने गरेको। जस्तो तपाई के हो त भन्दाखेरि तपाई चाहिँ इन्जिनियर हो है, इन्जिनियरले चाहिँ अब कस्तो ठाउँमा काम गर्ने हैन, त्यस्तै खालको मिल्ने। या त तपाई चाहिँ कुनै फ्याक्ट्रीमा काम गर्नुपर्ने छ, त्यसमा चाहिँ म्यानेजर बन्नु छ, तपाईको अध्ययन छ, तर अब म्यानेजरमा चाहिँ हुनुपर्ने गुणहरू के के हो भन्दाखेरि त्यस्तो खालको बनाउने माछुम्यङ है, त्यस्तो नीतिलाई चाहिँ के भन्छ छेगोङ भनेको चाहिँ उपलब्ध गरेर आएको छ। म्यानेजर त्यत्तिकै ब्याङ्क एमबिबिएस गरेर या त एमबिए गरेर चाहिँ एकैचोटि म्यानेजर हुन्छ त हुँदैन नि, उसको त्यो त सर्टिफिकेट हो, क्वालिफिकेसन हो, तर उसमा हुनुपर्ने क्षमताको विकास त फेरि म्यानेजरमा हुनुपर्ने गुणहरू है। म्यानेजरमा के के गुणहरू चाहिन्छ, जस्तो निर्णय क्षमता, निर्णय चाहिँ जस्तो पाए त्यस्तै गरेर भयो भएन नि, अनि आफूभन्दा मुनिको मातहतको कर्मचारीहरूलाई कसरी निर्देशन दिने, मोटिभेट गराउने हैन, अनि अर्को फलानु के भन्छ अरू अरू चाहिँ ब्याङ्कहरूसँगको कारोबार या त अरू चाहिँ कम्पनीहरूसँग या त आफ्नो चाहिँ के भन्छ त्यहाँनिर यो के भन्छ सिजम भनेको चाहिँ के हो त भन्दाखेरि शाखा कार्यालयहरूको अर्को म्यानेजरहरूसँग कस्तो खालको आदान प्रदान गर्न सक्ने, त्यो सबै गुणहरू हुनुपर्छ म्यानेजरमा हैन। त्यस्तोहरू गर्नको लागि चाहिँ 교육 प्रोग्रामहरू चाहिँ गरिरहेछ। 예를 들어 उदाहरणको लागि 직장을 구하는 청년에게 구직 활동 है, 구직 활동 지원금을 제공하고 개인별로 취업 계획 세우고 단계적으로 हैन 이를 실천하도록 지원하는 취업 성공 패키지 हैन, 취업 성공 패키지 제도가 실시되고 있다. अघि मैले उदाहरण दिएको भन्दा यो अलिकति फरक छ। जस्तो 취업 성공 패키지, यो 취업 भनेको चाहिँ काम गर्नु, 성공 भनेको चाहिँ अब रोजगारी गर्नको लागि चाहिँ सफल हैन, 성공 भनेको सफल गर्नको लागि चाहिँ त्यो प्याकेज, यो प्याकेज चाहिँ सरकारले सञ्चालनमा ल्याएको छ। त्यसको उदाहरण चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यहाँनिर उदाहरणको लागि छिकजाङ भनेको चाहिँ काम चाहिँ सहयोग गर्नको लागि हैन, खोज्नको लागि। खुआदा भनेको चाहिँ अब काम गर्न चाहिँ कुन ठाउँमा खाली छ त्योहरू खोज्नको लागि चाहिँ के भने 청년에게 युवाहरूलाई चाहिँ खुजिक वाल्दोङ, खुजिक भनेको चाहिँ काम गर्न, काम गर्ने नै हो है, काम गर्नको लागि चाहिँ गतिविधिहरू है। खुजिक वाल्तङ भनेको चाहिँ काम गर्नको लागि गतिविधिहरू, काम खोज्नु पर्यो नि त, यताउता खोज्नु पर्यो। आफ्नो माछुम्यङ भनेको चाहिँ क्षमता पनि, आफू मिल्दो क्षमतालाई पनि विकास गर्नु पर्यो। त्यसलाई सहयोग गर्नको लागि चाहिँ के भन्छ छिवनगुम भनेको चाहिँ पैसा नै चाहिँ सहयोग गर्ने, उपलब्ध गर्ने। छेगोङ हागना पैसा नै काम खोज्नको लागि चाहिँ यताउता गर्नको लागि चाहिँ हैन, त्यो गतिविधिहरू गर्नलाई चाहिँ ट्रेनिङहरू लिनुपर्ने हुन्छ। त्यो ट्रेनिङहरू लिनलाई चाहिँ के गर्ने भन्दाखेरि सहयोग रकम पनि उपलब्ध गर्ने अथवा चाहिँ खेइन बेल्लो भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ छुयप खेक भनेको चाहिँ कामदार गर्नको लागि योजना बनाउने हैन, सेउदा भनेको चाहिँ बनाउने, यो खेवेक भनेको चाहिँ अब योजना, अनि त्यो चाहिँ सेउगो भनेको चाहिँ बनाउनेको चाहिँ थानगेचक भनेको चाहिँ अहिले तपाईँहरू कहाँ हो भन्दाखेरि लेभल 5 हैन, ओदाङ्गे हो नि त, ओदाङ्गे। त्यसरी चाहिँ त्यो श्रेणीक्रम स्टेप बाई स्टेप चाहिँ के भन्छ इरुल भनेको चाहिँ कामलाई चाहिँ सिल्छन भनेको चाहिँ के भन्ने अभ्यास गर्ने है, गर्ने गरी चाहिँ के भन्दा कामकै काम। जस्तो तपाईँले चाहिँ एउटा साधारण बक्स कार्टुन चाहिँ बनाउने कम्पनीमा हुनुहुन्छ भने अब कागजहरू चाहिँ कताबाट कच्चा पदार्थ आउँछ, कच्चा पदार्थलाई चाहिँ कसरी प्रशोधन गर्ने, त्यहाँदेखि अर्को फेरि आउँछ के भन्छ त्यसलाई चाहिँ कुन मेसिनमा हाल्ने, त्यो मेसिनको अपरेट कसरी गर्ने हैन, कतिको लेभलमा काट्ने, काटछाट गर्ने हैन, लेबलिङ कसरी गर्ने हो, त्योहरू चाहिँ स्टेप बाई स्टेप सबै भनेको चाहिँ कामको चाहिँ अभ्यास हुने गरी चाहिँ सहयोग गर्ने। त्यसलाई चाहिँ के भन्छ भने छुयप सङ्गोङ प्याकेजी। छुयप सङ्गोङ प्याकेजीले चाहिँ एउटा चाहिँ अब काम गर्नको लागि चाहिँ आवश्यक माछुम्याङ बनाउनको लागि पैसा पनि दिने, अर्को चाहिँ के गर्ने योजना बनाइरहेको जुन काम छ त्यसलाई चाहिँ स्टेप बाई स्टेप तलदेखि अन्तिमसम्म चाहिँ सिकाउनेलाई चाहिँ त्यो सङ्गोङ प्याकेजी भन्छ। त्यो पनि के भन्छ त्यो छेजो त्यो प्रणाली पनि के भनेको छ सञ्चालनमा ल्याइरहेको छ। कसले? सरकारले। 또한 일과 교육을 함께 할 수 있는 환경을 만들기 위해 여성과 남성 모두에게 출산 및 육아 हैन 휴직에도 권장하고 있다 भनेको छ। 또한 फेरि त्यति त गर्यो गर्यो, अब फेरि चाहिँ काम अथवा चाहिँ युगा भनेको चाहिँ बच्चालाई चाहिँ सँगै हैन, बच्चालाई चाहिँ के भन्छ काम पनि गर्ने अनि बच्चालाई पनि हुर्काउने सक्ने गरी चाहिँ त्यो वातावरण मिलाइदिनु है, त्यो एटमोस्फियर चाहिँ बनाउनुको लागि चाहिँ यसङवा भनेको चाहिँ महिला अथवा चाहिँ पुरुष दुवैलाई चाहिँ छुलसान भनेको चाहिँ जन्म, बच्चालाई जन्माउने र बच्चा हुर्काउने चाहिँ के भन्छ युजिक। बच्चा हुर्काउँदाखेरि त बिदा त चाहियो, अहिले त छोरा मान्छेलाई पनि बच्चा जन्माउँदा, आफ्नो बच्चा जन्माउँदा चाहिँ बिदा दिने चलन छ हैन, आधी मात्रै ड्युटी गर्दा पनि हुन्छ भनेर हामीलाई लेभल 5 मा चाहिँ पढाउनुहुन्थ्यो हैन, F4 मा हैन। त्यो छेजो पनि सिफारिस गरिरहेको छ। के भन्दाखेरि अब बच्चा त जन्माउनु दुइटै काम गरेको गरेको अहिले इरिन खागु मात्रै छ कोरियामा हैन, कि त बिहे गर्ने बच्चा नजन्माउने, अनि त्यस्तो त्यस्तो मात्रै छ मातबरी फुपूहरू। त्यस्तोहरूको लागि चाहिँ के हो भन्दा बच्चा पनि जन्माऊ हैन, काम पनि गर भनेर चाहिँ अब महिला र पुरुष दुइटैलाई चाहिँ बिदा दिने या त के भन्छ जन्माउने, त्यसको बारेमा चाहिँ अब बिदाहरू उपलब्ध गराएर चाहिँ के गरिरहेछ भनेर सिफारिस गरिरहेको छ। 그리고 여성의 시간 선택제 근무가 가능한 일자리가 증가하고 있다 भनेको चाहिँ छोरी मान्छे, त्यही भएर अब छोरी मान्छेहरूको चाहिँ सिगान सन्तेकजे भनेको, सिगान सन्तेकजे भनेको चाहिँ अब खुल्लो जग्गा 필요한 따라 자신의 일 시간은 선택해 일반적으로 근무 हैन 시간보다 짧게 일하는 방식이다 भनेको चाहिँ अब काम चाहिँ गर्ने हो, तर कस्तो ठाउँमा काम गर्ने हो भनेको कामदारको चाहिँ श्रमिकको चाहिँ आवश्यक अनुसार या त अनि छासिने इल्हान सिगान भनेको चाहिँ आफैले चाहिँ काम गर्न सक्ने समय चाहिँ सन्तेक हे भनेको चाहिँ चुन्न सक्ने गरी साधारणतया हैन काम गर्न सक्ने जुन काम गर्ने अब 8 घन्टाको या त 9 घन्टा 8 घन्टाको टाइम छ हैन, तर 9 घन्टा गर्नुपर्छ, कारण चाहिँ 1 घन्टा चाहिँ त्यो के हुन्छ भनेको छमसिम सिगान हुन्छ। त्योभन्दा छोटो काम गर्ने भनेको चाहिँ आफूलाई आवश्यक परेको अनुसार आफ्नो टाइम चाहिँ कुन बेला मिल्छ हैन, बच्चा स्कुल गएको बेला मिल्छ भने त्यही टाइममा चाहिँ काम गर्ने। त्यो पनि कसको लागि भन्दा छोरी मान्छेको लागि त्यस्तो काम गर्ने ठाउँहरू चाहिँ एकदमै धेरै वृद्धि भएको छ। त्यस्तो चाहिँ कसरी गर्ने भन्दा विशेष महिलाहरू नै आवश्यक पर्ने कम्पनीहरू चाहिँ अब त्यही बेला सञ्चालनमा ल्याइदिने। बच्चा स्कुलको टाइममा चाहिँ बच्चाहरू गएको हुन्छ, त्यो टाइममा 5-6 घन्टाको लागि चाहिँ अब त्यस्तो त्यस्तोहरू गर्ने भन्ने हो। अनि 한편 최근에는 은퇴 후에도 일하고자 하는 사람들이 많기 때문에 60세 이상 인구의 고용 안전과 취업을 위한 지원제도 이루어지고 있다 भनेको छ है। अब त्यसै गरी चाहिँ 최근에는 भनेको चाहिँ अहिले चाहिँ उन्थे हुई भनेको चाहिँ अब अवकाश प्राप्त गरिसकेपछि, साधारण चाहिँ अवकाश कहिले 60 वर्षको आसपासमा अघि पछि भन्ने हामीले अध्ययन गरिसकेछ। हागोजा भनेको चाहिँ काम गरौँ भनेर त्यो सोच्ने मान्छे, काम गर्नको लागि सोच्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै भयो। कस्तो मान्छे भने अवकाश प्राप्त गरिसकेपछि पनि 60 वर्षदेखि माथिको जनसङ्ख्यालाई पनि खोयोङ आन्जन भनेको चाहिँ अब श्रम चाहिँ के भन्छ सुरक्षा अथवा चाहिँ काम गर्नको लागि चाहिँ सहयोग गर्ने ऊ प्रणालीहरू पनि एकदमै धेरै बढिरहेको छ, पुरा भइरहेको छ। 60 वर्षदेखि पछाडि पनि किन काम गर्न चाहिरहेछ भन्दा आजकल चाहिँ के भन्छ फ्यनगुङसुमनी चाहिँ एकदमै धेरै बढेको छ, औसत आयु चाहिँ एकदमै धेरै बढेर। अब आरा थुमेन आयो है, 한국 일자리 정보의 모든 것 विकनेट भनेको छ हैन, वर्कनेट पो रहेछ, वर्कनेट कोरियामा चाहिँ कामदार हैन, काम गर्नको लागि चाहिँ जानकारी अथवा चाहिँ सबै कुराहरू चाहिँ वर्कनेट भनेको छ। अब यो वर्कनेटमा चाहिँ वर्क भनेको चाहिँ काम हो हैन, काम खोज्ने नेटवर्क, नेटबाट। वर्कनेसुन हैन खोयोङ नोदङबुवा 한국 고용 정보원이 운영하는 구직 भनेको चाहिँ काम खोज्ने हैन, 직장을 구하는 것 हैन। अनि मित खुइन भनेको चाहिँ इलहाल सारामुन खुवान, अब काम गर्ने मान्छे पनि खोज्नु पर्यो। खुइन खुजिक भनेको चाहिँ काम खोज्ने, अनि खुइन भनेको चाहिँ अब काम गर्ने मान्छे हैन लाई चाहिँ कम्पनीले पनि खोज्छ नि, त्यही हो हैन। 정보와 직업 친로 정보를 제공하는 누리집 हैन www.work.go.korea इ다 हैन। वर्कनेट 통합, अब यहाँ सुरुदेखि वर्कनेट भनेको चाहिँ खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय अथवा चाहिँ 한국 고용 정보 वन भनेको चाहिँ कोरियामा चाहिँ खोयोङ भनेको चाहिँ रोजगारी जानकारी दिने चाहिँ जुन संस्था छ त्यसले चाहिँ सञ्चालनमा ल्याएको चाहिँ खुजिक भनेको चाहिँ अब काम खोज्ने कुरा हैन, र अर्को चाहिँ मित भनेको र, अनि खुइन भनेको चाहिँ इलहाल सारामुन खुआनुन गत भनेको चाहिँ काम गर्नु खोजिराखेको मान्छेलाई पनि खोज्छ। एउटा चाहिँ काम खोज्ने, अर्को चाहिँ कसले काम गर्नु खोजिरहेछ, आफ्नो डकुमेन्ट्सहरू पेस गरिरहन्छ, अब त्यो गर्ने कम्पनीहरूले चाहिँ अर्को एजेन्टहरूले चाहिँ खोजिरहन्छ। जस्तो अहिले यहाँ कोरियामा पनि धेरै चाहिँ काम छोडेर चाहिँ दलाल लाउनु पर्ने अवस्था छ नि। दलालले चाहिँ के गर्छ भन्दाखेरि काम पनि खोजिरहन्छ, यता काम गर्ने मान्छे पनि खोजिरहन्छ, काम गर्ने मान्छे पनि खोजिरहन्छ नि त दोहोरो हैन। त्यसको चाहिँ जानकारी अथवा चाहिँ छिगप छिन्द्रो भने, छिगप भने पेसा, छिन्द्रो चाहिँ भविष्य निर्धारण गर्ने है, भविष्य निर्धारण गर्ने चाहिँ छङ्बो भनेको चाहिँ के भन्दाखेरि जानकारी चाहिँ उपलब्ध गर्ने चाहिँ नुरिचिप भनेको चाहिँ वेबसाइट चाहिँ यो हो अरे हैन। वर्कनेसुन 통합 일자리 서비스를 통한 지방자치단체이나 기업이 제공하는 일자리 정보는 쉽고 빠르게 검색할 수 있다 भनेको चाहिँ अब वर्कनेट मार्फत चाहिँ 통합 भनेको चाहिँ एकीकृत है मा चाहिँ एकीकृत 일자리 सर्भिस भनेको चाहिँ काम गर्ने ठाउँ है, रोजगारी कुन ठाउँमा छ भनेर चाहिँ त्यो सर्भिस मार्फत चाहिँ कसरी भन्दाखेरि छिबाङ छाती जान्छ भनेको चाहिँ छिबाङजा सिथान्चे भनेको चाहिँ स्थानीय प्रशासन या त स्थानीय स्वायत्तता अथवा चाहिँ खियबी भनेको चाहिँ उद्योगहरूले चाहिँ के गर्छ भन्दाखेरि उद्योग खियबी छेगोङानुन उद्योगले चाहिँ एउटा यो चाहिँ स्थानीय प्रशासनले उपलब्ध गर्छ, अर्को चाहिँ कम्पनीहरूले या त रोजगार उपलब्ध गर्ने चाहिँ कामको बारेमा चाहिँ एकदमै सजिलै चाहिँ के भन्छ खम्सेखाल्सु इत्ता भनेको चाहिँ खोज्न सकिन्छ। यो वर्कनेट मार्फत चाहिँ अब कामहरू चाहिँ अब विभिन्न कम्पनीहरूले आफूलाई मान्छे आवश्यकता परेको चाहिँ विज्ञापनहरू दिइरहेको हुन्छ। अब त्यसमा चाहिँ आफूले सर्च गर्ने अनि भए जस्तो काममा आफूलाई उपयुक्त भयो भने जाने, त्यही भनेको वर्कनेटले चाहिँ त्यतै कुराहरूलाई चाहिँ उपलब्ध गरे हुन्छ सजिलैसँग। अनि यगिसनुन अनलाइन खुचिक सिन्चङ भनेको चाहिँ यहाँबाट चाहिँ कस्तो कसरी काम चाहिँ खोज्न सकिन्छ भने अनलाइनबाट चाहिँ काम खोज्नको लागि निवेदन दिन सकिन्छ। अनि इमेल इप्सा भनेको चाहिँ वेसाए थुरखानुन गत भनेको चाहिँ इप्सा भनेको चाहिँ अब कम्पनीभित्र प्रवेश गर्ने त्यो चाहिँ कसरी भन्दा इमेलद्वारा हैन। अनि त्योबाट चाहिँ सहयोग गर्छ, इमेल गर्ने अनि फेरि साहुहरूले पनि अब कम्पनीले पनि इमेललाई पठाएर चाहिँ अब आइज भनेर त्यो दिने कुराहरू हैन। अनि माछुम छङ्बो भने चाहिँ आफू मिल्ने चाहिँ जानकारी चाहिँ के भन्छ सेवा चाहिँ उपलब्ध गर्छ। अनि खुचिक वाल्तोङ सावाङ भनेको चाहिँ खुचिक वाल्तोङ भनेको चाहिँ काम खोज्ने चाहिँ गतिविधिहरूको मामिला, साहाङ भनेको चाहिँ मामिलाहरू हैन, छोए भनेको चाहिँ सर्च गर्नु हैन, जानकारी लिनु। अनि छुल्यक भनेको चाहिँ काम खोज्ने गतिविधिहरूको मामिलाहरूमा चाहिँ जानकारीहरू लिने। अनि छुल्यक भनेको चाहिँ शक्ति उत्पादन आदिको चाहिँ के भन्छ सेवाहरू चाहिँ उपलब्ध गराउँछ भनेर चाहिँ भन्यौँ। अनि अब हामी दुईमा, अब यो दुईमा जानुभन्दा अगाडि चाहिँ बारम्बार प्रत्येक सम्भवतः म भन्ने छु, यदि तपाईँहरूलाई यस च्याप्टरहरू चाहिँ मन परिरहेछ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला, अन्य साथीहरूलाई सिफारिस पनि गरिदिनु होला, अनि तपाईँहरूले लाइक पनि गरिदिनु होला, कमेन्ट त भनि नै हालेँ, अनि सब्सक्राइब त अनिवार्य गरिदिनु भने एकदमै आभारी हुनेछु। अनि 취업하기 위해서는 무엇을 준비해야 할까 भने चाहिँ अब काम गर्नको लागि चाहिँ है के कुराहरू चाहिँ तयारी गर्नै पर्छ, हेया हल्का भनेर तयारी गर्नै पर्ने मस्ट do भन्ने हो हैन। 외국인이 한국에서 취업하려면 भने चाहिँ विदेशीहरू चाहिँ कोरियामा काम गर्नु पर्यो भने है, विदेशीहरू चाहिँ कोरियामा काम गर्नु पर्यो भने चाहिँ के के गर्नुपर्छ। 한국에서 체류 자격 भनेको चाहिँ साचुङ भनेको चाहिँ भिसा भनेको चाहिँ भिसा भनेको चाहिँ के हो त भन्दाखेरि अनुमति हैन, प्रवेश अनुमति भन्ने हो नि त भिसा भनेको। अनि छेर्यु छाग्यक भने चाहिँ बसाइको चाहिँ प्रमाणपत्र, साचुङ भनेको चाहिँ भिसा। हयोङथेनुन फमिनेस 직업을 선택할 수 있다 भने चाहिँ कोरियामा चाहिँ छेर्यु जा भनेको चाहिँ छेर्यु छाग्यक भनेको चाहिँ भिसा है, बसाइको अवधिको चाहिँ त्यो हयोङथेनुन भनेको चाहिँ स्वीकार है, भिसा चाहिँ एप्रुभ भएपछि चाहिँ थेनुन भनेको चाहिँ भएको पछि चाहिँ फमुई भनेको चाहिँ त्यो दायरा भित्र चाहिँ है 직업을 선택할 수 있다 भने चाहिँ पेसा चाहिँ चुन्न सक्नुहुनेछ। कस्तो भन्नु खोजेको भने जस्तो तपाईँहरू चाहिँ अब E9 मा आउनु भएको छ भने चाहिँ E9 अन्तर्गतको E9 मा त अब त्यसरी चुन्ने भन्ने त हुँदैन, सुरुमा त साहुले चुनेर ल्याउने हो, त्यस पछाडि चाहिँ आफूलाई मन परेको अनुसार जान सकिन्छ। तर तपाईँहरू E7 मा आउनु भएको छ, कसै कसै अरू अरू त्योभन्दा स्पेसल भिसाहरूमा आउनु भएको छ भने त्यो आफ्नो स्पेसल भिसा त्यो भित्रमै दायराभित्र, जस्तो एग्रिकल्चर र म्यानुफ्याक्चर अनि सिप बिल्डिङ, अहिले तपाईँ सिप बिल्डिङको अनुमति पाएर भिसा पाएर आउनु भएको छ भने अब सिप बिल्डिङकोले सिप बिल्डिङभित्रै मात्रै रहनु पाउने भयो, एग्रिकल्चरले एग्रिकल्चरभित्रै मात्रै रहनु पाउने भयो, मेनुले मेनुभित्रै मात्रै रहनु पाउने, त्यही अनुसार चाहिँ पेसा चाहिँ चुन्नु पर्ने हुन्छ, चुन्न सक्नुहुन्छ भनेर भनेछ। अनि 한국에서 오랜 기간 거주할 수 있는 자격이 주어진다면 취업할 수 있는 범위를 넓어진다 भने चाहिँ अब कोरियामा तपाईँहरू E7 E9 मा आउनुभयो, अहिले F2हरू बनाइ F2Rहरू बनाइराख्नु भएको छ नि, त्योहरू बनाइसकेपछि चाहिँ के हो भन्दा अलिकति लामो समयसम्म E7 ले लामो, E74 ले लामोसम्म बस्न सक्ने भयो। कामहरू त्यति सजिलो अब चुन्न सक्ने अवस्था छैन, तर F2 ले पनि कामै चुन्ने भन्ने त हुँदैन, एउटा रिजनल हैन ठाउँमा चाहिँ कामहरू चेन्जहरू चाहिँ गर्न सक्छ। फ्यामिली पनि ल्याएर के गर्छ भन्दाखेरि परिवार पनि आफ्नो श्रीमतीलाई ल्याएर चाहिँ काम गराउन सक्छ। E7 को मातहतमा चाहिँ काम गराउनु नसक्ने भन्ने थियो, अहिले चाहिँ अब 8 महिना चाहिँ कम्तीमा कृषि क्षेत्रमा चाहिँ दिने कुराहरू गरिरहेछ। तपाईहरुले चाहिँ अब त्यो कोरियामा चाहिँ एकदमै लामो चाहिँ बस्न सक्ने त्यो उहरू बनाउनु भयो भने हैन, त्यो चाहिँ बनाउनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो छाग्यकी भनेको चाहिँ त्यो प्रमाणपत्र चाहिँ बनाउनु भयो भने चाहिँ लामो समयसम्म चाहिँ के भन्दा छुए फाल्छु इद्नुन भनेको चाहिँ काम गर्न सक्ने त्यो दायरा चाहिँ एकदमै वृद्धि हुन्छ, नल्बजिन्दा भनेको चाहिँ वृद्धि हुन्छ। अनि 직업을 찾고자 하는 사람은 적극적으로 자신이 원하는 직업을 탐색하고 그 직업에 필요한 능력을 갖추기 위해 준비해야 한다 भनेछ। अब 직업을 갖고자 하는 भनेको चाहिँ अब आफूसँग चाहिँ पेसा होस् या त म चाहिँ काम गर्छु भन्ने त्यो गर्नको लागि चाहिँ जुन इच्छा राख्छ मान्छेले, अब चाहिँ म काम गर्छु भन्ने त्यस्तो मान्छेहरू चाहिँ के भन्छ, 적극적으로 भनेको चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ 자신이 원하는 भनेको चाहिँ आफूले चाहेको चाहिँ 직업을 भनेको चाहिँ पेसालाई चाहिँ 탐색하고 भनेको चाहिँ खोज्ने, अन्वेषण गर्ने, आफू अनुकूलको आफूले चाहेको जस्तै कामहरू चाहिँ अन्वेषण गर्ने है, खोज्ने र त्यो पेसामा चाहिँ आवश्यक क्षमताहरू चाहिँ होस् भन्नको लागि चाहिँ तयारी पनि गर्नुपर्छ। जस्तो कोरियामा चाहिँ अब लामो समयसम्म बस्ने तर आफूले चाहिँ आफ्नो क्षमताको विकास चाहिँ केही नगर्ने, भाषाको पनि विकास नगर्ने, स्किल पनि विकास नगर्ने भएन भने चाहिँ जस्तो पाए त्यस्तै खोज्छु भनेर भएन, हुन्छ हुँदैन नि। तर तपाईले F2 भिसाहरू बनाइसक्नुभयो भने अब चाहिँ आफू अनुकूलको कामहरू पनि खोज्न सक्नुहुन्छ। 먼저 취업 관련 정보에 관심을 가지고 누리집이나 모집 제공문 등의 온라인은 구하는 광고를 자세히 살펴보면서 그 일자리가 자신의 상황이나 능력에 맞는지 확인해 보아야 한다 भनेछ। सबैभन्दा पहिले चाहिँ के भन्छ, 취업 관련 भनेको चाहिँ रोजगारसँग सम्बन्धित जानकारीहरू चाहिँ 관심을 हैन, त्यसको चाहिँ रुचिहरू अभिरुचिहरू चाहिँ छ भने चाहिँ के भने तपाईलाई चाहिँ अब कुन खालको सम्बन्धित रोजगारसँग सम्बन्धित जानकारीहरूको चाहिँ अब रुचिपूर्वक चाहिँ के भन्छ, रुचिलाई चाहिँ रुचि अनुसारको कामहरू छ भने चाहिँ नुरिजिपमा चाहिँ खोज्ने हैन, अथवा चाहिँ मोजिबे छेगोङ भनेको चाहिँ जुन कामदार चाहिँ यहाँनिर आवश्यक पर्यो भन्ने जुन चाहिँ विज्ञापनहरू छ त्यो विज्ञापनहरू मार्फत चाहिँ अनलाइन खुइन भनेको चाहिँ अघि काम खोज्ने भन्ने छ नि त, काम गर्नु खोजिरहेछ मान्छे त्यस्तोलाई चाहिँ खोज्ने हैन, विज्ञापनलाई चाहिँ के गर्ने, छासै भनेको चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ साल्फेपोमेन्छ भनेको चाहिँ हेरेर हैन, खुइलचारिगा भनेको चाहिँ त्यो काम गर्ने ठाउँको लागि चाहिँ छासेनी भनेको चाहिँ तपाईको आफ्नो चाहिँ अवस्थाहरू या त क्षमताहरू मिल्छ कि मिल्दैन एकदमै राम्रोसँग चाहिँ वागिन भनेको चेक जाँच गर्नै पर्छ भनेको छ। के के गरेछ, सबैभन्दा पहिले चाहिँ सम्बन्धित हैन जानकारीहरूको चाहिँ रुचि भएको, तपाईलाई चाहिँ कस्तो खालको कामको चाहिँ रुचि छ त्यही अनुसारको चाहिँ नुरिचिपमा जाने है, नुरिजिपमा जाने। नुरिजिप भनेको चाहिँ अब वेबसाइट हैन, होम पेज, त्यो होम पेजमा चाहिँ गएर चाहिँ मोचिप छेगोङमुन भनेको चाहिँ अब कामदार चाहिँ आवश्यक पर्यो भन्ने जुन विज्ञापन हुन्छ, कामदारको आवश्यकता भनेर जुन नेपालमा पत्रिकाहरूमा दिन्छ विदेशको लागि, त्यही भनेको त्यो, अथवा चाहिँ अनलाइनबाट पनि दिन्छ, एउटा पत्रिका मार्फत एउटा अनलाइनबाट चाहिँ मान्छेहरू खोजिरहेछ, त्यसलाई चाहिँ एकदमै राम्रोसँग हेर्ने। अनि त्यसको चाहिँ इल्चारी भनेको चाहिँ त्यसमा चाहिँ अब कामकै लागि त उसले विज्ञापन दिएको हुन्छ, अनि त्यो कामसँग चाहिँ आफ्नो के छ भन्दाखेरि के भन्छ अवस्था चाहिँ मिल्छ मिल्दैन या त क्षमता चाहिँ मिल्छ मिल्दैन त्यसको बारेमा चाहिँ राम्रोसँग चाहिँ चेक जाँच गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्यो हैन। अनि 일자리를 구할 때 가장 중요한 것은 해당 분야에 필요한 능력을 갖추는 것이다 भनेको चाहिँ अब काम चाहिँ खोज्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ आवश्यक पर्ने जुन क्षमता चाहिँ आफूसँग हुनुपर्छ भन्ने कुरा हो हैन। 특히 विशेष चाहिँ हैन 외국인의 경우 한국어 능력과 한국 사회의 수준을 높이면 취업에 더 유리할 수 있다। अब कोरियनहरू त उनीहरूकै भाषा मतलब भएन, आफ्नो क्षमता अनुसार खोज्ने भयो, नखोज्दा पनि बेरोजगारी भएको अवस्थामा पनि अलिअलि सहयोग हुन्छ। तर विदेशीको मातहतमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भन्छ कोरियन भाषाको चाहिँ क्षमता या त कोरियन भाषाको चाहिँ दक्षता र कोरियाको चाहिँ समाजको बुझाइको जुन स्तर चाहिँ माथि भयो भने चाहिँ काम गर्नलाई चाहिँ एकदमै धेरै फाइदा लाभ चाहिँ हुन सक्छ भनेको छ। अब 또한 각종 직업 के भन्छ 학교나 평생 교육기관 हैन, 각종 직업 학교나 평생 교육기관 अनि 한국산업인력공단 등에서 여러 가지 전문적인 직업 교육 프로그램을 운영하고 있는데 이를 통해 자신의 능력을 더욱 높이는 노력이 필요하다 भनेको छ। अब के रे भने 각종 प्रत्येक पेसाको चाहिँ प्रत्येक पेसा चाहिँ 학교 अथवा चाहिँ 평생 교육기관 भनेको चाहिँ विद्यालय अथवा चाहिँ 평생 आजीवन जुन शिक्षा गर्ने संस्थान छ, आजीवन शिक्षा संस्थान छ। अर्को चाहिँ HRD हैन, 한국산업인력공단 भनेको चाहिँ HRD मार्फत चाहिँ आदिबाट चाहिँ धेरै किसिमको 여러 가지 भनेको चाहिँ विभिन्न किसिमको चाहिँ 전문적인 विशेष प्रकारको चाहिँ 직업 교육 भनेको पेसामा आधारित चाहिँ तालिमहरू चाहिँ तालिम कार्यक्रमहरू चाहिँ के गर्छ भन्दाखेरि सञ्चालनमा भएको हुन्छ। यस मार्फत चाहिँ 자신의 भनेको चाहिँ तपाईँको चाहिँ क्षमतालाई अझ थौक भनेको अझ नोफिनुन भनेको चाहिँ अझ माथि या त विकास गर्नको लागि प्रयासहरू चाहिँ आवश्यक पर्छ। 필요하다 योहरूबाट चाहिँ आवश्यक पर्छ। अब तपाईँको क्षमतालाई त झन् झन् अभिवृद्धि गर्नु पर्यो नि। त्यसै यो उहरूले चाहिँ अब स्कुल 평생 교육 र HRDले चाहिँ अब विभिन्न प्रोग्रामहरू ल्याइरहेछ, योबाट चाहिँ अब तपाईँको क्षमतालाई चाहिँ अलि धेरै आवश्यक पर्ने हुन्छ, त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गर्न सक्नुहुनेछ। 한편 자신이 어떤 분야에 전문성을 가지고 있다는 것을 보여주는 자격증이 따거나 관련 분야의 현장에 일한 경험을 증명하면 취업에도 도움을 되고 나중에 더 좋은 대우를 받을 수 있다 भनेको छ। एकदमै लामो लामो आउन थाल्यो। 한편 फेरि चाहिँ 자신이 어떤 분야에 तपाईँ चाहिँ कस्तो क्षेत्रमा चाहिँ 전문성을 가지고 있다는 भनेको चाहिँ 전문성 भनेको चाहिँ तपाईँको विशेषताहरू चाहिँ विशेष चाहिँ कस्तो चाहिँ लिनु भएको छ त्यो कुराहरूलाई चाहिँ देखाउनको लागि चाहिँ 자격증 भनेको चाहिँ प्रमाणपत्र चाहिँ प्राप्त गर्ने हैन, अथवा चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ 현장 भनेको चाहिँ वर्तमान अवस्था या त 현장 भनेको चाहिँ अब वास्तवमा तपाईँले काम गरेको स्थान हैन। 현장 भनेको चाहिँ तपाईँले वास्तवमा चाहिँ कस्तो कस्तो ठाउँमा काम गरेको त्यो अनुभवहरू छ त्यसको चाहिँ 증명 भनेको चाहिँ प्रमाणपत्र हैन चाहिँ भयो भने चाहिँ प्रमाणपत्रहरू आदिहरू चाहिँ तपाईँले दर्शाउन सक्नुभयो भने चाहिँ 취업에도 भने चाहिँ फेरि नयाँ अर्को काम गर्नको लागि 도움 भनेको चाहिँ सहयोग पनि दिने भएर चाहिँ पछाडि चाहिँ त्यो चाहिँ थ भनेको चाहिँ 나중에 थ भनेको चाहिँ पछि चाहिँ अझ धेरै हैन, छोनुन भनेको चाहिँ राम्रो व्यवहार चाहिँ पाउन सक्नुहुनेछ भनेर चाहिँ भन्यो। अब के भन्यो भने यहाँनिर चाहिँ अब 현장 भनेको चाहिँ अब तपाईले यो राम्रो क्षेत्रमा काम गर्नको लागि चाहिँ अब सम्बन्धित क्षेत्रको चाहिँ अब यो तपाई यदि ड्राइभिङ गर्नु भएको छ भने ड्राइभिङको चाहिँ 자격증 लाइसेन्स पनि के गर्ने भन्दाखेरि लिने, अनि सम्बन्धित क्षेत्रमा या त कुन कम्पनीमा ड्राइभिङ गर्नुभएको छ त्यो कम्पनीमा काम गरेको पनि तपाईले अनुभवको चाहिँ सर्टिफिकेटहरू हैन, 경험 भनेको चाहिँ के भनेको भन्दाखेरि तपाईको एक्सपिरियन्स सर्टिफिकेट पनि लिनुभयो भने त्यसले चाहिँ पछाडि एकदमै धेरै सहयोग चाहिँ दिन सक्छ, या त अझै धेरै थेउ भनेको चाहिँ व्यवहार पनि लिन सक्नुहुन्छ भने। 그러므로 भने चाहिँ त्यसै कारणले चाहिँ हैन, त्यसद्वारा चाहिँ 자신이 가지고 있는 자격증이나 경력 भनेको चाहिँ अनुभव हैन, अनुभव भनेको 경험증명서लाई चाहिँ 경력ै भन्ने हैन। 도움을 이력서 भनेको चाहिँ सिभीमा चाहिँ 꼼꼼히 기록해야 하며 취업을 위한 면접을 할 때는 자신이 일하는 능력이 있고 의지가 높다는 점을 적극적으로 표현하는 것이 좋다 भनेको छ। अब चाहिँ त्यसै कारणले चाहिँ जस्तो तपाईले चाहिँ कुन ठाउँमा अहिले वर्तमान स्थितिमा काम गरिराख्नु भएको छ र कुन क्षेत्रमा काम गर्नुभएको छ त्यसको लाइसेन्स भयो भने चाहिँ पछाडि एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ तपाईले चाहिँ तपाईसँग भएको चाहिँ 자격증 प्रमाणपत्र या त लाइसेन्सहरूको चाहिँ 경력 भनेको चाहिँ अनुभवहरू चाहिँ अनुभव 경력 र यो 경험증명서 भनेको चाहिँ एउटै हो है। 경력 भनेको चाहिँ के भन्छ तपाईको वर्क के भन्छ एक्सपिरियन्स हैन, चाहिँ के भन्छ 이력서 भनेको चाहिँ सिभीमा चाहिँ के भन्छ 꼼꼼히 भनेको चाहिँ सावधानीपूर्वक या त विस्तृत रूपमा चाहिँ सबै एकदम सावधानीपूर्वक चाहिँ रेकर्ड गर्ने भनेको चाहिँ उल्लेख गर्ने। अनि 취업에 위한 भनेको चाहिँ अब कामको लागि चाहिँ 면접을 할 때 भनेको चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ 자신이 भनेको चाहिँ तपाई आफैले चाहिँ 일할 능력이 있고 भनेको चाहिँ काम गरेको चाहिँ क्षमताहरू चाहिँ भएर चाहिँ त्यो 의지 भनेको चाहिँ 의지가 높다는 점을 적극적으로 표현하는 것이 좋다 भने चाहिँ 의지가 높다 भनेको चाहिँ अब उच्च इच्छा राख्ने त्यो जुन बुँदा चाहिँ 적극적으로 भनेको चाहिँ सक्रिय रूपमा चाहिँ 표현 भनेको चाहिँ अभिव्यक्ति दिने कुरा चाहिँ राम्रो हो। अब यहाँनिर के भने 취업 위한 भनेको चाहिँ काम गर्नको लागि चाहिँ तपाईले चाहिँ इन्टरभ्यू दिँदा चाहिँ तपाईले काम गरेको चाहिँ क्षमताहरू चाहिँ भएर चाहिँ क्षमताहरू चाहिँ एकदमै भएर चाहिँ 의지가 높다는 भनेको चाहिँ अब यो ठाउँमा चाहिँ म काम गर्न चाहिँ एकदमै लालायत छु, इच्छा चाहिँ एकदमै धेरै छ भन्ने चाहिँ बुँदाहरू त्यो कुराहरूलाई चाहिँ सक्रिय रूपमा राख्नु भने चाहिँ राम्रो हुन्छ। तपाईको आफ्नै क्षमताहरू त भइहाल्यो, सिभीहरूमा चाहिँ आफूले काम गरेको वास्तविक काम गरेको र वर्किङ एक्सपिरियन्सहरू कोमकोमी राख्ने अनि इन्टरभ्यू त्यो त राख्नै पर्यो, त्यसको लागि त्यसले चाहिँ तपाईँलाई फाइदा दिन्छ हैन काम गर्नको लागि। अनि इन्टरभ्यूमा पनि जस्तो अहिले कोरियामा चाहिँ तपाईहरुको के भइरहेछ भन्दाखेरि इपिएस पास गर्नेहरूलाई इन्टरभ्यू लिइरहेछ स्किल टेस्टमा, त्यसमा चाहिँ तपाईको सबै सिभीहरू हुन्छ। अब त्यहाँनिर के भन्छ, म चाहिँ स्किल नभए पनि हैन, किनभने हामी त E9 वाला स्किल नभए पनि त्यो कोरियामा गएर चाहिँ फलाना यसरी काम गर्छु, सिनियरले भनेको कुराहरू चाहिँ सबै मान्छु, साहुले भनेको अनुसार चाहिँ अब कम्पनीलाई अगाडि बढाउनुको लागि चाहिँ हर प्रयास गर्छु, एकदमै मेरो धेरै इच्छा छ कोरियामा गएर भनेर त्यो बोल्छ नि, त्यो कुरा चाहिँ अभिव्यक्ति गर्न चाहिँ इन्टरभ्यू दिँदा चाहिँ एकदमै राम्रो। इन्टरभ्यू दिन गइरहेछ, ए भए हुन्छ नभए हुन्छ भनेर जाँदा हुन्छ, हुँदैन नि। म चाहिँ यो ठाउँमा गएर एकदमै काम गर्ने हो, फाड्ने हो भन्ने खालको इच्छा चाहिँ व्यक्त गर्नु चाहिँ एकदमै राम्रो हुन्छ भन्ने। अनि 취업할 때 반드시 챙겨야 할 점 भनेको चाहिँ 취업 गर्दाखेरि चाहिँ काम गर्दा चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ 챙겨야 할 점 भनेको चाहिँ तयारी गर्नुपर्ने या त ख्याल गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के के हो भन्दा 취업할 때는 자신이 취업하려고 하는 업체가 하는 일을 무엇이며 직장으로 등록되어 있는지 확인해야 한다 भने चाहिँ काम गर्दाखेरि चाहिँ 자신의 취업하려고 भनेको चाहिँ आफूले काम गर्न भनेर चाहिँ गरेको कामहरू या त कम्पनीहरूको कामहरू बारेमा के हो, त्यो आफूले काम गर्न चाहेको कम्पनी चाहिँ के हो त्यो बारेमा। अनि 정식적으로 भनेको चाहिँ औपचारिक रूपमा चाहिँ रेकर्ड भएर छ कि छैन भन्ने कुरा चाहिँ एकदमै धेरै के गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ। अनि यो चाहिँ के भनेको छ भने यो खासमा के भन्नु खोजेको भने तपाईले चाहिँ अब काम गर्नु खोज्नु भएको कम्पनीको चाहिँ काम के हो अनि यो चाहिँ अब रेकर्ड भएको छ कि छैन, दर्ता भएको छ कि छैन कम्पनीहरूमा। जस्तो कम्पनीमा दर्तै नभएको कम्पनीहरू पनि अब परिवारहरूले चलाएको हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि अब फर्महरू के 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 हुँदैन, भोलि पर्सि तपाईँले सामाजिक सुरक्षाको कुराहरू त्योहरू चाहिँ पाउनुहुन्न, फर्महरू हुँदैन है, त्यहीहरू भने। तर विदेशीलाई त फर्म नगरेको राम्रो, बरु 1,12,000 15,000 पनि जोगिन्छ भन्ने पनि हुन्छ हामीलाई, हैन। अनि 취업을 하게 되면 근로 계약을 반드시 작성하고 취업 이후에도 임금이나 근로 조건 등에서 부당한 हैन 대우를 받지 않도록 근로자가 누릴 수 있도록 기본적인 권리에 हैन 관해 살펴볼 필요가 있다 भनेको छ। अब 취업하게 되면 भनेको चाहिँ तपाईले काम गर्नुभन्दा अगाडि चाहिँ अब यो दुईटा कुराहरू त माथि औपचारिक रूपमा दर्ता भएको छ कि छैन, या त आफूले गर्ने कम्पनीको काम चाहिँ के हो भन्ने कुरा चाहिँ अब राम्ररी चेक जाँच गर्नु पर्यो। अर्को चाहिँ अब तपाईँ त्यो दुईटामा ऊ भइसकेपछि अब म काम गर्छु भन्ने चाहिँ कन्फर्म भइसकेपछि खुल्लो खेयाक भनेको चाहिँ रोजगार चाहिँ सम्झौतामा चाहिँ अनिवार्य रूपमा लेख्ने, कन्ट्र्याक्ट चाहिँ अनिवार्य रूपमा गर्ने भनेको। अनि छुयब हुएदो भनेको चाहिँ काम पछाडि पनि तलब अथवा चाहिँ के भन्छ खुल्लो छोगन भनेको चाहिँ श्रमको चाहिँ छोगन शर्तहरूको बारेमा चाहिँ के भन्छ फुदाङहान थेउ भनेको चाहिँ फुदाङहान थेउ भनेको चाहिँ अनुचित व्यवहारहरू हैन। अगाडि चाहिँ म यस्तो यस्तो तँलाई राम्रो दिन्छु, तलब यति दिन्छु भनेर भन्यो, तर पछाडि चाहिँ अब दिएन भने चाहिँ त्यो अनुचित व्यवहार हो हैन। त्यो चाहिँ नहुने गरी चाहिँ खुल्लो जग्गा नुरिल सुइदोरक भनेको चाहिँ श्रमिकहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ नुरिल सुइदोरक भनेको चाहिँ खुसी हुन सक्ने गरी चाहिँ खिबोन कुरो भने चाहिँ आधारभूत रूपमा चाहिँ खन्लिए भनेको चाहिँ अधिकारको बारेमा चाहिँ या त सम्बन्धितमा चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्ने पनि आवश्यक हुन्छ भने। इमिन्जाना भनेको चाहिँ इमिन्जा भनेको चाहिँ आप्रवासीहरू अथवा चाहिँ विदेशीहरूले चाहिँ अवस्थामा चाहिँ इल्चारी वा ख्वानल्यान थेन भनेको चाहिँ यो चाहिँ अब विदेशीहरूको बारेमा, विदेशी आप्रवासीहरूको बारेमा चाहिँ काम अथवा चाहिँ त्योसँग सम्बन्धित समस्याहरू फाल्सेङ हेसुल भनेको चाहिँ हुन सक्ने हैन, के भन्छ समस्याहरू चाहिँ उत्पन्न हुन सक्ने अवस्थामा चाहिँ खोयोङ नोदोङबु भनेको चाहिँ श्रम मन्त्रालय अथवा चाहिँ हानगुक सानब इन्डिया खोङदाङ भनेको एचआरडीमा चाहिँ काक छियके भने चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ हुन्छ हैन। प्रत्येक ख्याङसाङ नाम्दो ख्याङसाङ पुग्दो अझै त्यो सहरहरूमा पनि चाहिँ वेगुकिन खुन्लो जाए भने चाहिँ विदेशी कामदारलाई चाहिँ छिवन सेन्टर पनि मा पनि आदिमा चाहिँ गएर चाहिँ मुनुई भनेको चाहिँ सोधपुछ गरेर चाहिँ के भन्छ थोमुल फादुल्सु फान्दुन घसी छोत्ता भनेको चाहिँ यदि अब यस्तो खालको खुन्दो छोगनहरू पनि गर्यो तर पछाडि चाहिँ के गर्यो भने फुदाङान थेउ भनेको चाहिँ अनुचित व्यवहारहरू चाहिँ प्राप्त गरेको महसुस भयो भने चाहिँ हामी एचआरडीमा जाने कि त खोयोङनोदोङमा जाने कि त प्रत्येक क्षेत्रको चाहिँ विदेशी कामदार सहायता केन्द्रहरू हुन्छ त्यसमा चाहिँ गएर चाहिँ सोधपुछ गर्ने अनि त्यहाँबाट सहयोग लिने कुरा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने। अब आराथुमेन छो आयो भने चाहिँ वेगुकिन छुयब फाक्राम होए भनेको चाहिँ अनि नाएगे मान्नुन हानगुगे छिकजाङुन भनेर सोधेछ। यो विदेशीहरूको चाहिँ अब कामदार गर्नको लागि चाहिँ रोजगार मेला फारामे भनेको छुय फारामे भनेको चाहिँ रोजगार मेला, विदेशीहरूको चाहिँ अब रोजगार मेला भनेको छ। यहाँ गयो भने चाहिँ अब के के हुन्छ हामीहरू नआएगे अनि मसँग चाहिँ मिल्न सक्ने कोरियामा के भन्छ कम्पनीहरू छ या त काम गर्ने ठाउँ छ भनेर चाहिँ कसरी पत्ता लगाउने भनेर। 2014 년부터 해마다 서울에서 개최되는 외국인 취업 박람회는 한국의 기업과 외국인 우수 인재들을 만난 취업 관련 정보를 누리고 हैन 실제로 취업의 기회를 제공하기도 하는 자리이다 भनेछ। 2014बाट चाहिँ प्रत्येक वर्ष चाहिँ सौलमा चाहिँ के भन्छ आयोजना, खेच्छे भनेको चाहिँ आयोजना हुने 외국인 취업 박람회 भनेको चाहिँ, 박람회 भनेको चाहिँ विदेशीहरू चाहिँ के भन्छ रोजगार मेला, विदेशीहरूको चाहिँ रोजगार मेला चाहिँ कोरियाको खियब भनेको चाहिँ त्यो चाहिँ के हो रे भन्दा, यो चाहिँ के हो रे भन्दा कोरियाको चाहिँ खियब ग्वा भने चाहिँ व्यापार अथवा चाहिँ उद्योग अथवा चाहिँ विदेशीहरू, विदेशी व्यक्तिहरू, वेगुकिन भनेको चाहिँ विदेशीहरूको उसु इन्जेन भनेको चाहिँ उत्कृष्ट मानव संसाधनहरू चाहिँ भेट्नको लागि चाहिँ 취업 भने चाहिँ रोजगारसँग सम्बन्धित जानकारीहरू चाहिँ एक आपसमा चाहिँ बाँडेर हैन, सिल्चेरो भनेको चाहिँ बाँडेर, अर्को चाहिँ बाँड्ने अथवा चाहिँ अर्को चाहिँ सिल्चेरो भनेको चाहिँ व्यावहारिक रूपमा वास्तवमै चाहिँ छुयबे भनेको चाहिँ कामको बारेमा चाहिँ खिवे भनेको चाहिँ अपेक्षा राख्ने है, चाहना राख्ने, त्यो के भन्छ छेगोङ हागिदो हानुन छारिदा भनेको चाहिँ वास्तविक रूपमा चाहिँ काम गर्ने ठाउँहरू पनि उपलब्ध गर्ने चाहिँ ठाउँ हो रे। यो के हो त भन्दाखेरि अब यो औद्योगिक मेला चाहिँ यो 취업 मेला चाहिँ कहिले लाग्छ रे भन्दा सौलमा चाहिँ प्रत्येक वर्ष लाग्छ। यसले चाहिँ के भन्छ विदेशीहरूको चाहिँ के भन्छ विदेशीहरूलाई चाहिँ उत्कृष्ट मानव संसाधनहरू चाहिँ अब भेटाउने हैन, कम्पनीहरूले चाहिँ अब के के खोजिरहेको हुन्छ, त्यसमा पनि विदेशीहरू अब उत्कृष्ट हुन्छ नि त, कति धेरै स्किल हुन्छ, त्यो स्किलहरू चाहिँ प्रदर्शन गर्ने ठाउँ हैन। अर्को चाहिँ जानकारीहरू चाहिँ दिने ठाउँ। अर्को चाहिँ के भन्छ यो ठाउँमा चाहिँ यस्तो यस्तो कामहरू खाली छ है भनेर चाहिँ त्यो कम्पनीहरू पनि आउँछ। एउटा चाहिँ विदेशीहरूले आफ्नो क्षमताहरू प्रदर्शन गर्न सक्ने भयो, सिभीहरू डकुमेन्ट्सहरू देखाएर मेलाहरू अब विभिन्न त्यो के भन्छ ऊहरू आफूले नै डिस्प्ले गरेर चाहिँ देखाउने कुराहरू भयो, डेमोन्स्ट्रेसन। अर्को चाहिँ कम्पनीहरू पनि आफै आएर चाहिँ अब यस्तो यस्तो चाहिएको छ, अब विदेशीले चाहिँ आफ्नो कलाहरू प्रदर्शन गर्ने अनि कम्पनीहरूले चाहिँ यो मान्छे मलाई आवश्यक पर्ने हो त्यस्तो कुराहरू। अनि 여기에서는 외국인 구직에게 적합한 한국 기업에 어디인지 추천해 주고 이력서를 잘 쓰는 방법 हैन, अनि 면접 잘 보는 방법, अनि 한국에서 유학 생활 잘 하는 방법 등을 알려준다 भनेको छ। अब योहरूमा चाहिँ के के हुन्छ अरे भने अघि यो एउटा प्रदर्शनीको कुराहरू गरिहाले, आफूले यो क्षमताहरू चाहिँ अब प्रदर्शन गर्ने। अर्को चाहिँ के भन्छ विदेशीहरूले चाहिँ काम खोज्दाखेरि चाहिँ हैन, विदेशीहरू चाहिँ खुचिक जाएगे भनेको चाहिँ काम खोज्नेहरू चाहिँ छखापान भनेको चाहिँ एकदमै उचित हैन कोरियाको त्यो व्यवसायहरू चाहिँ कहाँ छ। यदि तपाईँ विदेशी हुनुहुन्छ, तपाईँलाई चाहिँ काम आवश्यक पर्छ, अब त्यसको लागि चाहिँ तपाईँलाई उचित चाहिँ कोरियामा चाहिँ व्यवसाय उद्योगहरू चाहिँ कहाँ छ त्यसको बारेमा चाहिँ छुछन हे छुगो भनेको चाहिँ सिफारिस गरिदिन्छ। त्यहाँनिर पनि दक्ष विदेशीहरू नै हुन्छ या त कोरियनहरू नै पनि हुनसक्छ हैन। अनि तपाईहरुलाई आवश्यक पर्ने चाहिँ एकदमै राम्रो उचित चाहिँ कम्पनीहरू कहाँ छ त्यसको चाहिँ सिफारिस गरिदिन्छ। तपाईलाई रोबोट चलाउनु आउँछ, अपरेट गर्नु आउँछ भने चाहिँ यो रेस्टुरेन्टमा चाहिँ रोबोटद्वारा सर्भिस हुन्छ है, तपाईँ त्यहाँनिर जानुहोस् भनेर चाहिँ के गर्छ, सूचना गर्छ हैन। अनि इरक्स भनेको चाहिँ सिभी चाहिँ एकदमै राम्रो लेख्ने चाहिँ, अब आफूले पढेर राम्रो क्षमता मात्रै भएर भएन, सिभी पनि राम्रो हुनुपर्छ हैन। त्यो सिभी चाहिँ राम्रो लेख्ने चाहिँ क्षमताहरूको अभिवृद्धि गराइदिन्छ। अर्को चाहिँ म्यन्जब चाहिँ इन्टरभ्यू चाहिँ यसरी यसरी दियो भने चाहिँ कम्पनीले चाहिँ तपाईँलाई मोजिब गरिदिन्छ या त इप्सा गरिदिन्छ भनेर चाहिँ त्योहरू तरिकाहरू पनि सिकाउँछ। अनि कोरियामा चाहिँ युहाक सेङवाल भने चाहिँ विद्यार्थी जीवन चाहिँ राम्रो गर्न कसरी गर्न त्यो विषयमा जानकारी दिन्छ। फेरि तोहान हैन 외국인의 취업을 지원하는 관련 정보 अनि 한국어 교육 정보 अनि 한국 행정기관 이용 정보 등 제공할 수 있다। यो ठाउँमा अर्को चाहिँ के गर्छ अरे भने विदेशीहरू चाहिँ काम गर्नको लागि हैन सहयोग गर्ने हैन गर्ने चाहिँ संस्थानहरूको चाहिँ जानकारी दिन्छ। विदेशीहरूलाई चाहिँ यो संस्थानहरूले चाहिँ काम गर्नलाई चाहिँ सहयोग दिन्छ या त यो ठाउँमा चाहिँ कामहरू चाहिँ तपाईहरुलाई चाहिँ के भन्छ उपलब्ध गराइदिन्छ है भनेर चाहिँ त्यो संस्थानहरूको बारेमा जानकारी दिन्छ। अर्को चाहिँ कोरियन भाषाको चाहिँ के भन्छ तालिमको चाहिँ जानकारी दिन्छ। यो बेलामा चाहिँ कोरियन भाषा चाहिँ यो सेल्टरहरूमा, यो सेन्टरहरूमा, यो संस्थानहरूले चाहिँ कोरियन भाषा सिकाउँछ भनेर उ गर्छ, जानकारी दिन्छ। अर्को चाहिँ कोरियाको चाहिँ प्रशासनिक खिगवन भनेको चाहिँ संस्थानहरूको चाहिँ प्रयोग गर्ने चाहिँ जानकारीहरू उपलब्ध गराउँछ हैन। अब यहाँनिर के भएको छ भने अब यो छुयो नेयङ सङ्ली भने चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ अब व्यवस्थापन गर्नु। 한국 일자리 상황은 어떤 योहरूमा गइहाल्यौँ। कोरिया चाहिँ युरोप 여러 나라에 비해 हैन 차영업 भनेको चाहिँ अब उद्यमीहरू चाहिँ को दर चाहिँ एकदमै धेरै। अनि 여성 경제 활동 참가 भनेको चाहिँ छोरी मान्छेहरूको चाहिँ आर्थिक गतिविधिहरूमा उपस्थिति चाहिँ दर चाहिँ एकदमै थोरै हैन भएर चाहिँ के छ त भन्दाखेरि सिरप रुल भनेको चाहिँ बेरोजगारी दर चाहिँ कम हुन्छ। बेरोजगारी दर कम हुनु भनेको चाहिँ रोजगारी राम्रो हुनु, देशको लागि फाइदा हुनु नि त। बेरोजगार जति कम छ, अब हाम्रो देशमा त बेरोजगार धेरै बढे पनि मतलबै भएन नि त, सरकारलाई मतलब छैन। यहाँ त अब प्रत्येक सरकारलाई पनि, किनभने जति धेरैले रोजगार गर्छ, प्रत्येक एक व्यक्ति धनी हुँदै जानु, रोजगार पाउनु भनेको चाहिँ राष्ट्रलाई पनि फाइदा हुन्छ। अघि नै हामीले पढिसकेको छौँ, किनभने उसले ट्याक्स पनि तिर्छ, अर्को चाहिँ हेथेक गर्नु पर्दैन। जस्तो बेरोजगारी भने त सरकारले पनि उसको उत्तरदायित्व हुन्छ हैन, एकछिन काम नपाउँदाखेरि विभिन्न सहयोगहरू गर्नुपर्ने हुन्छ, तर उसलाई चाहिँ काम गर्ने ठाउँ चाहिँ उपलब्ध गराइदियो भने उसको बारेमा चिन्ता गर्नु परेन, बरु उसले आफै गरी खान्छ अनि आफूले ट्याक्स असुल्न सक्यो हैन। अनि 최근에는 전체 근로자 중에서 भनेको चाहिँ आजकल चाहिँ 전체 근로자 중에서 चाहिँ केहरू छ भन्दाखेरि अनि खुल्लो जाए भनेको चाहिँ फिजङ क्युचिक भनेको चाहिँ अनियमित हैन, या त नियम सम्मत नहुने कामदारहरूको दर चाहिँ एकदमै धेरै भएर तलब अथवा खुल्लो छुगन भनेको चाहिँ श्रम सम्झौताहरूको चाहिँ सम्बन्धमा चाहिँ सान्ध्यचक्र तुलनात्मक रूपमा चाहिँ अप्ठ्याराहरू चाहिँ भोग्ने सारेदो भनेको चाहिँ उदाहरणहरू पनि एकदमै धेरै बढिरहेको छ। अनि 취업하기 위해서는 무엇을 준비해야 할까 भने चाहिँ काम गर्नको लागि चाहिँ के के तयारी गर्नु छ, अघि नै इरक्सहरू भन्यो नि हैन। 일자리를 구할 때 자신의 어떤 분야의 전문성 भनेको कुन क्षेत्रमा चाहिँ तपाईँ चाहिँ एकदमै विशेषज्ञता चाहिँ या त ज्ञान छ भन्ने कुरा चाहिँ फोयछुनुन भनेको चाहिँ त्यो चाहिँ देखाउने है, समावेश गर्ने चाहिँ के हो त भन्दाखेरि छाग्यकजुङ भनेको चाहिँ लाइसेन्स या त प्रमाणपत्र चाहिँ ताम्यन भनेको चाहिँ तपाईले चाहिँ प्राप्त गर्नुभयो भने चाहिँ एकदमै धेरै सहयोग हुन सक्छ। तपाई कुन क्षेत्रमा, जस्तो म चाहिँ अहिले मैले छिकेछा चलाइरहेको छु भने, अब छिकेछा त चलाइरहेको छु तर मसँग लाइसेन्स छैन भने औपचारिक रूपमा युरोपमा गयो भने म चलाएको कोरियामा चलाएको मात्रै भनेर पत्याउँछ? पत्याउँदैन नि। तपाईले सर्टिफिकेटै लिनु भने अझै राम्रो, तर कोरियामा त सर्टिफिकेट खासै लिने चलन छैन, त्यही E7 या त F2R बनाउन F2 बनाउनलाई मात्रै सर्टिफिकेट बनाउने चलन छ, न त यहाँ कम्पनीभित्र त अब सर्टिफिकेटै नभए पनि के गर्छ भन्दा चलाउन दिन्छ। अनि छासिनी खाजिगो इन्नुन छाग्यकजुङ इना ख्यङरकदुङ भनेको चाहिँ तपाईले चाहिँ तपाईसँग भएको चाहिँ छाग्यकजुङ भन्ने चाहिँ प्रमाणपत्र हैन, अथवा ख्यङरक भनेको चाहिँ ख्यङहम छुङम्यङस भनेको चाहिँ वर्क एक्सपिरियन्स चाहिँ केमा चाहिँ राम्ररी लेख्नुपर्छ। सिबी भनेको के हो भन्दा इरक्स, सिबी भनेको इरक्समा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ लेख्ने कुरा। कोमकोमही भनेको चाहिँ सावधानीपूर्वक चाहिँ लेख्नुभयो भने, रेकर्ड राख्नुभयो भने चाहिँ के भन्दा छुयाबे युरियादा भनेको चाहिँ रोजगारको लागि चाहिँ काम गर्नको लागि चाहिँ फाइदा हुन्छ। अनि छुयबुल हागे थेमन भनेको चाहिँ काम गर्ने चाहिँ अब तपाईँको भयो भने अघि नै पढ्यौँ होइन। अनि खुल्यो ख्याक्स भनेको चाहिँ श्रम सम्झौता पत्रमा चाहिँ अनिवार्य रूपमा चाहिँ श्रम सम्झौता पत्रमा चाहिँ लेख्नुपर्छ हैन। तलब के को बारेमा भन्दाखेरि तलब अथवा चाहिँ खुन्द्रो छोकन भनेको चाहिँ कामको शर्तहरू आदि, या त अर्को चाहिँ खन्ले नान खुल्लो जाए भनेको चाहिँ सम्बन्धित श्रमिकको चाहिँ अधिकार चाहिँ के भन्यो भने फोफादुल सुइदोरो कान्दा भनेको चाहिँ सुरक्षा पाउन सक्ने गरी लेख्नुपर्छ। खुन्द्रो खेयाक त गर्ने, खुन्द्रो खेयाक चाहिँ अनिवार्य गर्ने लेख्नुपर्ने, त्यसमा चाहिँ अनिवार्य के लेख्नु भन्दाखेरि अनिवार्य रूपमा खुन्द्रो खेयाक गर्ने, अनि त्यसमा चाहिँ के के हुनु पर्यो भन्दा तलब, श्रम सम्झौता अथवा त्योसँग सम्बन्धित कामदारहरूको चाहिँ अधिकार हैन र सुरक्षा चाहिँ पाउन सक्ने गरी त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अब यहाँनिर वेगुकिन इन्लक हैन, विदेशी चाहिँ इन्लक भनेको चाहिँ क्षमता हैन, छिवन सेन्टर ए खोमाउन हैन, खोमाउन नानुम निदा भने चाहिँ अब 이야기 나누기 भनेको चाहिँ कुराहरू यसो बाँडफाँड गर्ने, बाँडीचुँडी कुरा गरौँ न भन्ने है कुराकानीहरू। 외국인 인력 지원센터에 고마움 나눕니다 भने चाहिँ विदेशी हैन, 외국인 भनेको चाहिँ विदेशी, 인력 भनेको चाहिँ जनशक्ति है, इन भनेको चाहिँ मानव संसाधन भन्ने हुन्छ नि, जनशक्ति हैन। 지원 सेन्टर भनेको चाहिँ विदेशी जनशक्ति सहयोग केन्द्रमा चाहिँ के गर्यो, 고마움 나눕니다 भनेको चाहिँ, 고마움 भनेको चाहिँ कृतज्ञ या त धन्यवाद चाहिँ बाँडेको। अब कसरी चाहिँ बाँडेको भन्ने हामी हेरौँ। फिनुन हैन, फिनुन 현재 직장에서 4년 10개월을 일하고 나서 베트남으로 귀국했다가 성실 근로자로 다시 한국에 들어왔습니다 भनेको चाहिँ यो चाहिँ मेरो जस्तै रहेछ। फिन भनेको चाहिँ अब मान्छेको नाम हैन, फिन चाहिँ म चाहिँ सुशील हैन, फिन चाहिँ अहिले चाहिँ हैन, 현재 भनेको चाहिँ 현재 직장에서 अहिले जुन काम गरिरहेछ त्यस कम्पनीमा चाहिँ 10 महिना चाहिँ 4 वर्ष 10 महिना चाहिँ काम गरे पछाडि चाहिँ के भन्छ, हागो नास भनेको चाहिँ सके पछाडि चाहिँ भियतनाममा चाहिँ गयो हैन। खुइको गादा भनेको स्वदेश फिर्ता या त भियतनाममा चाहिँ गएर चाहिँ फेरि के गर्ने, संसिङ खुल्लोजा। पहिले पहिले त संसिङ खुल्लोजा हुनको लागि एउटै कम्पनीमा 4 वर्ष 10 महिना अनिवार्य बस्नै पर्थ्यो, या त त्यो भएन भने 1 वर्ष कुनै कम्पनीमा काम गरेछ, कम्पनी त टाट पल्ट्यो, कम्पनीको कारणले चाहिँ कुनै मान्छे बाहिर जानु पर्यो भने चाहिँ त्यस्तोहरूले पनि संसिङ खुल्न जा पाउँथ्यो है। त्यस्तो मेरो साथीहरू एक दुईजना हुनुहुन्छ, जस्तो नर्सरीमा काम गर्न आएको, अब काम छैन, काम नभइसकेपछि कम्पनीले पठाएको, तर त्यो चाहिँ आफूले काम चेन्ज गर्ने बेलामा त्यो मिलाउनु पर्ने हुन्छ। कम्पनीले अब साउले नै जा भनिसकेपछि चाहिँ के हुन्छ त भने त्यो चाहिँ काम चेन्ज गरेको हुँदैन, गनिँदैन है, त्यो हामीले इपिएसमा पढिसकेको। अनि त्यस्तो भइसकेपछि चाहिँ 1 वर्ष पछाडि उनीहरूलाई चाहिँ काम नदिने भइसकेपछि चाहिँ फेरि यता अर्को फाब्रिकामा काम गरिरहेको थियो, अनि त्यहाँनिर 3 वर्ष मात्रै काम गर्दा पनि सन्सिङ खुल्नो जामा चाहिँ ल्याएको थियो, कमिटेड वर्करको रूपमा चाहिँ फेरि कोरियामा चाहिँ आएको होइन। अनुदत भनेको चाहिँ 9년 일하는 시간 동안 같은 직장에서 일했습니다 भनेको चाहिँ अब तपाईँलाई थाहा नहुन सक्छ होइन, तर यो मान्छेले चाहिँ कति गर्यो भने एउटै कम्पनीमा चाहिँ 9 वर्षसम्म काम गरेर, पहिले 4 वर्ष 10 महिना काम गरेर भियतनाम गयो, त्यहाँदेखि सन्चै कमिटेड वर्कर ग्रुपमा आयो। अनुदत भनेको त तपाईँलाई थाहा नहुन सक्छ भन्ने हो, तपाईँलाई थाहा नहुन सक्छ। 9 वर्ष चाहिँ 9 वर्षसम्म चाहिँ है एउटै कम्पनीमा चाहिँ काम गर्यो अरे। कसले भन्दा फिनले होइन। हाजिमान फिनेगेदो छौमेनुन हानगुक सेङवाली सुब्जी आन्सुमिदा। 9 वर्षसम्म एउटै कम्पनीमा काम गर्यो भनेको चाहिँ अब राम्रै भएर काम गर्यो भन्ने हुन्छ नि, तर सुरुमा चाहिँ पिनलाई पनि गाह्रो थियो, एकदमै सजिलो चाहिँ थिएन अरे है। सजिलो थिएन भनेको चाहिँ के हो भन्दा गाह्रो थियो भन्ने हो। थुकी फिनुन हाङ्गुगए अर्यउमुल मानि नुक्यनुन्दे 직장 동료는 비는 도와주기 위해 저외 외국인 인력 지원센터를 찾아왔습니다 भनेछ। थुकी भनेको चाहिँ विशेष रूपमा चाहिँ पिनलाई चाहिँ कोरियन भाषा चाहिँ एकदमै गाह्रो भयो अरे होइन, त्यो चाहिँ गाह्रो भएको चाहिँ अनुभूति गरेको अरे। अनि 직장 동료들은 핀에 도와주기 위해 भनेको चाहिँ 직장 동료들은 भनेको चाहिँ विदेशी के भन्छ काम गर्ने चाहिँ जुन आफ्नो सहपाठीहरूले चाहिँ पिनलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ छवे भनेको चाहिँ हाम्रो होइन, हाम्रो वेगुकिन जीवन सेन्टरमा चाहिँ खोजेर आयो अरे होइन। अब फिनलाई चाहिँ के भयो अरे भन्दाखेरि कोरियन भाषा चाहिँ एकदमै गाह्रो भयो, त्यो म अनुभूति गर्यो। अनि त्यो आफ्नो साथीहरूले चाहिँ त्यो सहपाठीहरूले, अब त्यहाँ कोरियनहरू पनि हुनसक्छ, उनीहरूले चाहिँ पिनलाई चाहिँ सहयोग होस् भनेर चाहिँ कहाँनिर पठायो पुऱ्यायो अरे भन्दाखेरि हाम्रो भनेको अब यो कसले लेखेको छ भन्दाखेरि वेगुकिन जीवन सेन्टरले नै, इन्डिया जीवन सेन्टरले चाहिँ खोजेर आएको छ। यो वेगुकिन जीवन सेन्टरको एकजना मान्छेले चाहिँ लेखेको हैन। पिनलाई चाहिँ अब एकदमै गाह्रो भयो कोरियन भाषा, अब उसको साथीहरूले चाहिँ सहयोग होस् भनेर चाहिँ हाम्रो वेगुकिन जीवन सेन्टरमा चाहिँ खोजेर चाहिँ पुर्याइदियो भन्ने हो। अनि फिनुन 저와 함께 매주 일요일마다 외국인력 지원센터에서 진행되는 한국어 공부와 베트남 커뮤니티 활동에 참여하였고 한국 생활에도 점점 잘 적응했습니다 भनेछ। अब पिन चाहिँ मसँग छवा भनेको छ, म अथवा सँगै चाहिँ, मसँगै चाहिँ मेजु भनेको प्रत्येक हप्ताको चाहिँ आइतबार पछि वेगुकिन जीवन सेन्टर भनेको चाहिँ विदेशी जीवन सेन्टरमा चाहिँ छिनेङ थेनुन भनेको चाहिँ विदेशी त्यो ऊबाट चाहिँ ऊ गर्ने जुन सञ्चालन गर्ने, छिनेङ भनेको चाहिँ अगाडि बढाउने सञ्चालन गरिरहेको चाहिँ हाङ्गुगो खुङबु भनेको चाहिँ कोरियन भाषाको चाहिँ अध्ययन अथवा चाहिँ भेटनाम कम्युनिटी वाल्दोङ भनेको चाहिँ भियतनाम कम्युनिटी वाल्दोङ भनेको चाहिँ अब भियतनामको चाहिँ जुन सोसाइटी छ, कम्युनिटी छ, समाज छ हैन, त्यसको क्रियाकलापहरूमा चाहिँ उपस्थिति भएर कोसँग भने चाहिँ म अनि पिन हैन। अनि त्यहाँ उपस्थिति भइसकेपछि कोरियन सेङ्वालेदो भने चाहिँ अब कोरियन भाषा पनि पढ्यो, भियतनाम कम्युनिटीमा पनि के भन्छ उपस्थिति भयो। त्यसले चाहिँ के गर्यो भने कोरियन बसाइको चाहिँ कोरियन जनजीवनको चाहिँ के के भयो भन्दा छमछम छाल भनेको चाहिँ झन्झन एकदमै राम्रोसँग चाहिँ बानी बसियो भने चाहिँ। फिनहुन छासिनी खुरद्दन गच्छरम 자신이 했던 고민을 하고 있는 외국인 친구들에 위해 이제는 먼저 다가가 돕고 있습니다 भने चाहिँ अब पिनले चाहिँ के गर्यो रे भने पहिले आफूले चाहिँ एकदमै कोरियन भाषा चाहिँ राम्रो नभएर चाहिँ धेरै कुराहरू चाहिँ भाषामा समस्या भइसकेपछि काम गर्नलाई पनि समस्या हुन्छ, त्योहरू कठिनाइहरू भोग्यो। त्यही भएर चाहिँ पिनले चाहिँ आफूले भोगेको जस्तै हैन चाहिँ अरूले नभोगोस् भनेर छासिनी हेद्दन खोमिन भनेको चाहिँ आफूले जुन पाएको चाहिँ दुःखहरू चाहिँ हागो इद्नुन आफूले जस्तै दुःख पाएको भनेको अब भाषाको कारण चाहिँ दुःख पाएको कुराहरू जुन नयाँ कामदारहरूले पाइरहेको हुन्छ विदेशीहरूले, त्यस्तो साथीहरूलाई चाहिँ अहिले चाहिँ के भन्छ मजा एकदमै अगाडि गएर चाहिँ के गर्छ भन्दाखेरि सहयोग गरिरहेछ। आफूले भोग्यो पहिले, अब चाहिँ अरूले नभोगोस् भनेर चाहिँ त्यस्तै दुःख आफूले जस्तै दुःख भोगेकोहरूलाई भाषाको कारण भोगेको समस्याहरूलाई चाहिँ अरूले भोग्नु नपरोस् भनेर चाहिँ सहयोगहरू गर्दछ अरे पिनले। अनि 베트남에서 온 핀은 그렇게 외국인력 지원센터 고마운 나누고 있습니다 भने चाहिँ अब भेटनामबाट चाहिँ आएको पिनले चाहिँ त्यस्तो खालको विदेशी कामदारहरूको चाहिँ इन्डियाको है जनशक्ति चाहिँ सहयोग केन्द्रबाट चाहिँ खोमाउम नानुको 있습니다 भनेको चाहिँ धन्यवाद कृतज्ञता चाहिँ के गर्छ भन्दा बाँडेको छ। एउटा कुनैले लेखेको हो होइन, यो चाहिँ अब यहाँनिर छुल्छ भने स्रोत 한국 जीवन सेन्टर खोङदाङ HRD 2015 HRD ले चाहिँ एउटा स्टाफले लेखेको हो। अनि त्यो चाहिँ कसको अनुभूति भन्दाखेरि भियतनाम यो इन्भर्टेड कमा भइसकेपछि चाहिँ अब पिनको साथीले लेखेको हो त्यो होइन, तर पिनकै अनुभूतिहरू जस्तो फिनले चाहिँ के के अनुभूतिहरू गर्यो त्योहरू चाहिँ आफ्नो भाषामा चाहिँ कसले लेखेको भन्दा फिनको साथीले। छवे भनेको कुनै HRD काम गरिराखेको मान्छे या त वेगुकिन जीवन सेन्टरमा काम गरिराखेको मान्छेले चाहिँ लेखेको होइन, पिनले चाहिँ यस्तो यसरी भन्यो भनेर। अनि छासिनी हाङ्गुके छाल छकुङ हाल्छु इद्दोरोक थोमुल छुअदन सारामिना खिग्वाने थे इयागी 봅시다। तपाईँलाई पनि अब कोरियामा बस्दा चाहिँ कोरियन भाषा होइन, कोरियामा चाहिँ बस्दाखेरि चाहिँ राम्ररी बानी होस् भनेर चाहिँ सहयोग गरेको चाहिँ के हो त भन्दाखेरि मान्छे अथवा चाहिँ संस्थानहरूको बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भनेछ। ल आज निकै लामो च्याप्टर भयो है, यति भन्दै चाहिँ तपाईँहरू सामु बिदा हुनभन्दा अगाडि फेरि पनि च्याप्टर कस्तो लागिरहेछ तपाईँहरू अनुभूति लागेको कुराहरू चाहिँ लेखिदिनुहोस्, राम्रै भए पनि नराम्रै भए पनि कुन कुन कुरामा चाहिँ सुधार गर्नुपर्ने छ त्यो कुराहरू चाहिँ मजाले लेखिदिनु भयो भने हुन्छ भन्दै चाहिँ बिदा हुन चाहन्छु।
यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुलिदिनु होला, सेयर पनि गरिदिनु होला र तपाईहरुको लेभल 5 को अध्ययन चाहिँ एकदमै शुभ रहोस्। धन्यवाद।